So hello guys, welcome to React Heaven my YouTube channel. आज चाहिँ म द बसको पनि हाउस राउन्ड यानि कि हाउस राउन्ड चाहिँ 14 म रियाक्ट गर्दैछु, यानि कि हाउस राउन्डमा बसेको 24 दिन भयो र 24 दिनमा चाहिँ नयाँ केटा पनि आएको छ भन्न जान्नमा गएको छ र होइन सुनेको छु नयाँ केटा आएको छ भनेर। अब नयाँ केटाको चाहिँ के कसो होला होइन, नयाँ केटा कस्तो छ त्यो त हामीले हेर्न बाँकी नै छ। सो अब नयाँ केटाले चाहिँ बा कपाल कोही बनाइ पो हाल्छ कि, यता केटीहरू पनि सिङ्गल थिए र केटाहरू पनि 3-4 जना सिङ्गल छन्। अब नयाँ आउने केटाले चाहिँ कसलाई चुज गर्छ त्यो त हामी जान्न बाँकी नै छ। सो ढिला नगरिकन हेर्दै हेर्दै बात मारौँ।
फन्स sir, fit and fine.
के छ स्थिति, के छ?
आमा बिरामी भएको,
स्थिति सर थोरै गाह्रो छ सर।
जानुपर्छ जानुपर्छ, आमा बिरामी हुँदा त जानु पर्यो नि त।
ठिकै छ। अब झोला कहाँ छ?
झोला यहीँ छ सर।
अब यस्तो भयो, अब भन्न त मन थिएन मलाई, तर पनि अब परिवारभन्दा ठुलो कुरा केही पनि हुँदैन।
हजुर सर।
त्यही भएर तपाईँलाई म केही दिनको लागि बिदा दिन चाहन्छु।
हुन्छ।
के भयो भनेर सोध्नुहोस् न।
के भयो सर?
तपाईँको मम्मी अलिकति बिरामी हुनुहुन्छ, जस बिरामी हुनुहुन्छ।
अहिले
अब के कसो छ,
के भयो सर आमालाई, मम्मीलाई के भएछ सर? मलाई कस्तो गाह्रो भयो सर यो सुन्ने बित्तिकै सर।
पुरा हात त यो त
त्यस्तो केही भएको होइन। सानोतिनो के पहिलादेखि हल्का समस्या रहेछ नि त होइन?
हो पहिलेदेखि बिरामी हुनुहुन्थ्यो सर, अब अपरेसन हुने कुरा थियो क्या पहिले, अब के हो थाहा चाहिँ भन्ने सर मलाई त।
लास्ट माया गर्दो रहेछ है आमालाई चाहिँ।
आत्तिएँ नि त सर।
होइन, आत्तिनु पर्दैन, केही भएको त्यस्तो। उहाँले नै फोन गर्नुभएको थियो है, एकचोटि उहाँलाई पठाइदिनु भन्नु, तपाईँसँग कन्ट्याक्ट हुन पाएन, त्यही भएर हामीलाई कन्ट्याक्ट गर्नुभएको थियो।
खास के भएछ सर?
त्यस्तो केही होइन, नराम्रो केही होइन।
हजुर सर।
तपाईँ घर जानुहोस्, बुझ्नुहोस् है।
हुन्छ सर।
ल सामान प्याक गरिहाल्नुहोस्, बेलुकाको फ्लाइटको टिकट मैले गरिदिएको छु है।
हजुर सर।
अब छिटो निक्लौँ।
ओके सर।
हामी हेल्प गरिदिन्छ।
हुन्छ सर।
कहाँ छ ब्यागहरू?
ल डिरेक्टर सर मनकारी थियो, मनकारी हुनुहुन्छ डिरेक्टर सर, एकदम
सुटकेस कहाँ?
सुटकेस उतापट्टि छ।
मनकारी हुनुहुन्छ।
त्यो सिङ्गल रुममा छ, निकालिदिन्छु।
ल डक्टर एकछिन सेनाले भेट्छु, भेटेर आउँछु अनि।
जाऊ जाऊ जाऊ, भेटेर ब्यागहरू म प्याक गरिदिइराख्छु।
ल ओके सर।
हो बिहान भइसक्यो, सबै सुतिरहेको रहेछ। रबिना उठ न, किन सुतिरहेको? 7 बजिसक्यो, किन अल्छी गरेको यस्तो? उठ्नु पऱ्यो।
के भनौँ न, मलाई पानी प्यास लागिरहेको थियो।
ठिक छ, अब के भन्ने, भन्न त धेरै कुरा थियो, तैपनि हेर सबिना, आज म धेरै दुखी छु।
के भयो? किन के भयो?
अब ठिक छ, भोलि गएर अब म जति पछि लागेको थिएँ म पछि लाउँदिनँ, बुझ्यो नि सबिना? म पछि पनि लाउँदिनँ, छोडिदिन्छु, आफ्नै हिसाबले जाओस्। भोलि गएर एक दिन त आउला नि दिमागमा कस्तो माया रहेछ भन्ने कुरा, त्यतिखेर थाहा हुन्छ। भोलि गएर पछि आउँदा, मसँग आउँदा पनि म पछि लाइनवाला छैन। जति देखाउने थियो, जति माया थियो मैले गरेँ, आफूबाट सक्ने, आफूलाई लपन सपन भन्ने छैन।
केटीले पाल्दिएको छैन ऊ चाहिँ फेरि
खुसी लाग्छ, दुखी भए पनि मैले
ल तिम्रो डिसिजन चाहिँ ठिक छ है, राम्रो छ।
अब म त खुसी हेर्न चाहने हो, खुसी सुखी हेर्न चाहने हो होइन। अब खुसी नै भएको देख्न पाऊँ सधैँभरि
2 दिनमा द बसमा आएर 2 दिनमा भेट भएको, 2 दिन भेट भएको जम्मा यस्तो प्रेती माया
धेरै पछि लाग्छ मलाई के गरेको मन पर्दैन भनेपछि कति पछि लाग्ने होला होइन?
बिहान बिहान मान्छेले पोजिटिभ हुनुपर्छ नि, बिहान बिहानै
के भन्ने त अब।
होइन, उसको मनको कुरा भनिराख नि त उसले।
बिहान भाइब्स, बिहान बिहानै भन्ने हर कुरा, बिहान उठ्ने बित्तिकै राम्रो पोजिटिभ कुरा गर्ने मान्छे।
के भयो त भन्नलाई? तिमीले पनि त कति बेला तिम्रो मन पर्दैन भन्थ्यौ नि त। ठिक भयो।
होइन। अब
त्यसलाई मैले नराम्रो गाली गरेको छु र नराम्रो भनेको छु र
अनि तिमीलाई माया गर्छु भनेर पो पछि लाग्थ्यो नि ऊ पनि। अब तिमीले नहेरेपछि त अनि त्यसको उसले आफ्नो मनको कुरा भनिराख त।
दुनियाँसँग कुरा गर्दै जान्छ कि ऊ, दुनियाँसँग यहाँको कुरा त्यहाँ, त्यहाँको कुरा, मलाई त्यो मन परेन उसको। मसँग गर्ने हो जे कुरा गर्नु छ मसँग भन्ने हो, सबिना यो रबिना यो भनेर हुँदैन, जे कुरा गर्ने हो मसँग गर्ने हो, मसँग
मैले कसैको कुरा अब
तिमीसँग अहिले भनिराख नि त अहिले त।
भन्ने हो। तिमीले उसँग त्योसँग फलाना ढिस्काना, तिमीले अरूसँग कुरा गर्ने होइन कि अरूलाई यसलाई भनेर के गर्ने हो? तिमीले सबिनालाई सुनाएर के गर्छौ? तिमीले मलाई भन्ने
मलाई सुनाइदिएको र तिमीलाई भनेको हो कि बुझ्न सक्दैनौ त्यति एउटै दिमाग भएपछि।
नबुझेको किन भन्नु पर्यो तिमीलाई? तिमीले मलाई माया गर्छ, मेरो बारेमा नराम्रो सोच्ने होइन। बिहान बिहानै बी पोजिटिभ हुनु छैन, सुनाएको होइन कि त्यसले यो
हामीलाई सुनाइदिएको र तिमीलाई हो नि भनेको। तिमीले इग्नोर हान्यौ नि त उसलाई, बिचरा उसको मन दुखेछ त। अनि
त्यस्ता मन मलाई मात्र होइन, कतिलाई फ्लटिङ गर्दै हिँडेर हुन्थ्यो कि।
गरेन बिचरा तिमीलाई त्यही यहाँ आएदेखि तिम्रै पछि लागिरहेको छ।
अस्ति जोयालाई पनि गरिरहेको थिएँ मैले, देखायो। अहिले रबिनालाई सबिनालाई सबलाई गर्छ हेर तिमीहरूले।
हामीलाई कसैलाई गरिरहेको छ?
अब म भएन भने भोलिदेखि कसको पछि लाग्छ हेरिराख न, मलाई पनि थाहा छैन।
अब एउटा एकजना पनि नभएपछि त
केटा मान्छे हो होइन, तिमीहरूले जति गर्न सक्दैनौ कि तिमीहरूले सक्दैनौ।
कोही नभएपछि एकजना साथी खोज्न पर्यो नि त।
मान्छेले केटी मान्छेले एकचोटि माया गरिसकेपछि नि होइन, त्यो मान्छेकै पछि लाग्छ क्या, त्यो मान्छेकै लागि उ गर्छ।
अनि तिमी फेरि किन रिसाएको?
तर केटा मान्छे सक्दैन क्या, ए त्यो नभए नि किन अप्सनमा छँदैछ नि भन्ने जस्तो हो क्या।
तिमी फेरि किन रिसाएको? तिमी अरूसँग जान्छौ भने उसले पनि त खोज्न पाउँछ नि।
म रिसाएको होइन, बिहान बिहानै उसले मसँग कुरा गर्ने हो क्या, पर्सनल गएर मसँग ए यस्तो हो हेर यस्तो भयो, मसँग हो नि गर्ने विपत्ति।
अब यता आएर कुरा गर त।
अब पर्दैन, अब उसले सबैले यहाँ ठाउँमा राखेर सबको अगाडि मेरो इन्सल्ट गर्नु खोजिरहेको हो, ठिकै छ, तिमी खुसी छौ, अब ह्याप्पी भयो होला, अब खुसी भयो होला, सबिना यस्तो भयो, रबिना यस्तो भयो, मैले कहिले सोचिनँ, मैले उसलाई थाहा होला किन भने त यसो तिमीहरूलाई पनि भन्ने होइन नि,
तिमीले नराम्रो सोच्यौ कि यो रुममा हामी तिनजना उसले हामीलाई भने चाहिँ गरेर तिमीलाई भनेको के, बुझ न।
बुझ्नु पर्यो नि त।
उसले मलाई आएर भन्ने हो, उसलाई आएर भन्ने हो, उनीहरूको अगाडि तिमीहरूको अगाडि आएर भन्ने उसले
तिम्रो चाहिन्न म
ठिक छ, ठिक छ, यस्तो हो।
चाहिन
अब बनाउने कुरा होइन, म कोहीसँग लपन सपन गरेको छैन।
नि हुन्छ, अब कुरा बनाए नि हुन्छ।
अब देखिने मान्छे छन् र कुरा काट्ने कुरा मबाट गरे नि हुन्न। मैले मान्छेको अगाडि होइन, जो जो हो खास भएको उनीहरू दुईजना अगाडि कुरा सेयर गरे हो। र यो तिमीसँग पछि लागेको, तिमीलाई माया गरेको त सबैले देखिरहेको छन् नि त। अब तिमी अर्कैसँग अँगालोमा बस्यौ अनि मलाई त दुखिहाल्छ नि।
मैले तिमीलाई बहाना देखाएको त थिएन नि, यति भन तिमीलाई मैले एउटा भ्रममा राखेर म तिमीलाई माया गर्छु भनेर अर्को मान्छे आउने बित्तिकै म अर्को पछिमा लाग्ने केटी होइन, लागेको पनि छैन। तिमीलाई त्यो पहिल्यैदेखि थाहा थियो
हो, लागेको छैन, गएको मात्र छ
हेर थाहा थियो तर
होइन। अहिले आएर तिमी चित्त दुखाउँछौ भने मैले गर्न केही पनि सक्दिनँ यसमा, हेर मेरो भन्नु केही पनि छैन, सिधै कुरा
5 मिनट पछाडि।
होइन, ठिक छ, ठिक छ, तिमी अब म
होइन। पर्सनल नजाऊ होइन। अहिले आएर तिमी मलाई हर्ट फिल भयो, तिमी अर्को अँगालोमा गएर मलाई यस्तो भइरहेछ उस्तो भइरहेछ, तिमीले भन्न सुहाउँदैन यो कुरा, किनभने मैले तिमीलाई आश्वासनै देखाएको छैन, झुटो आश्वासन देखाएको छैन होइन, तिमीले हर्ट गरेकै छैन।
भयो भयो भयो, ठिक छ, ठिक छ, भयो क्या।
मैले कि फर्स्ट दिनदेखि मैले तिमीलाई एउटै कुरा भनिरहेको छु, अहिले पनि भोलि पनि पर्सि पनि म त्यही गर्ने हो।
यो कुरा चाहिँ सही हो है। यो
मैले कुनै कुरामा तिमीलाई लोभ लालच हुन्छ नि मायामा गर्छु, तर एउटा साथीको नाताले तिमीले मेरो लागि धेरै गरेको हौ, गरिरहेछौ, त्यति मात्र थाहा छ मलाई।
तिमीले चाहिँ मन पराएको, मन पराउन भन्नु
त्योभन्दा बेसी म तिमीसँग त्यस्तो त्यो फिलिङ अट्याक पनि भएको छैन होइन, म तिमीसँग नजिक पनि छैन त्यस्तो धेरै क्लोज।
गल्ती भनेको उसकै हो कि उसले धेरै मन परायो तिमीलाई अनि धेरै तिम्रो पछि लाग्यो।
म त्यसै सही गलत तिमी आफै बुझ्छौ।
सुन सबिना, माया गर्नु गलत हो र म गलत भएँ, माया गर्दा गलत भएँ।
होइन होइन, दुवैजना गलत छैनौ कि दुवैजना, तिमी पनि तिम्रो ठाउँमा सही छौ, ऊ
कुन खालको माया भन्ने पनि हुन्छ क्या,
अब मलाई त थाहा भएन, हेर मलाई कुन खालको माया हो, ए ग्रेडको, बी ग्रेडको, सी ग्रेडको, थरी थरीको माया हुन्छ भने मलाई थाहा छैन।
पनि उसको ठाउँमा सही छ।
हेर मलाई त जस त्यही त अब कुन खालको भन्दाखेरि त अब होला नि त केही
कस्तो ए बी।
अब गल्ती
ग्रेड हुन्छ होला मसँग मेरो।
तिमी त मलाई देखेर त पुरा के अरे त्यो हुन्छ नि गाईको बाच्छा तर्के जस्तै तर्किरहेको छ त पुरा यहाँदेखि त्यहाँ। के तिम्रो मेरो रिसी त भन त, तिमीलाई मैले कुनै कुरामा त्यस्तो हर्ट गरेको छु? ल भन, कुनै पनि कुराले छैन नि। तिमी म यहाँ छु भने तिमी उहाँ जाँदैछौ,
अब
हट भन्दा तिमीले माया गरिन भने त उसलाई त्यसै मन दुखिहाल्ने हुन्छ नि
अनि फेरि मेरो ए बाबा माया गर्यो भने अनि मेरो मान्छेसँग अहिले आएको मान्छेसँग पनि उसले त्यसरी बोल्ने हो त
त्यो त मलाई
Hello hello guys, good morning.
होइन? त्यसरी गर्ने होइन नि बिहान बिहानै यार,
के भइरहेको छ तिमीहरू अहिलेसम्म किन सुतिरहेको? के छ अहिलेसम्म सुतिरहेको तिमीहरू के हो? बिहानको के 9 बजिसक्यो
बिहान बिहानै कस्तो भइरहेको क्या मलाई।
दुईजना लागिरहने, उठ न।
के अहिलेसम्म 9 बजीसम्म को सुत्छ हो?
ठिक छ,
आइपुग ब्राउन,
उसलाई फेरि हर्ट भयो अरे क्या।
म पनि बस, तिमी
मिस्टर ब्राउन केटा, यही हो नयाँ
होइन
नजिकै बस।
केटा।
होइन, म नजिकै बस्दैन। मैले चाहिँ
हे भगवान्, तिमीलाई चाहिँ भयो के भन न, तिमीलाई मैले कुनै कुरामा के हेर न, बिहान बिहान उसलाई हर्ट भयो अरे कि हरेक कुरामा। यहाँ गाईको बाछो तर्किन्छ नि थाहा छ, यहाँ लु त त्यस्तै भइरहेको मलाई उसलाई
किन भयो? होइन मैले चाहिँ नबुझेको कुरा अहिलेसम्म बिहानसम्म 9 बजीसम्म को सुत्छ भने किन अहिलेसम्म सुतिरहेको भने टाउको दुख्छ होइन, यो बिहान भएन,
मलाई टाउको दुखिरहेको छ।
डोर बन्द गरेर 6 बजी
यो 9 बजिरहेको छ, 6 बजिरहेको छ, कुन घडी हो त्यो?
न हेरिरहेको
बिहान 9 बजीसम्म को सुत्छ है? यो भएन, यो तरिकै भएन,
आमा यस्तो
भएन क्या। हाम्रो अब घरमा न हाम्रो त्यो अब त्यो रीतिरिवाज परम्परा त्यो होइन। हाम्रो मम्मीहरू जहिले 4:30 बजे 4 बजे उठेर होइन, होइन उठ्नु पऱ्यो, मैले त्यो भनेको छैन होइन।
ए 4:30 बजे त म उठ्दिनँ ल, बाइ the way म उठ्ने भनेको 6 बजे, 6:30, 7 बजे उठिहाल्यो भने, काम पऱ्यो भने मात्रै, व्रतहरू भयो भने मात्रै 6 बजे उठ्ने, नत्र त म 8-9 बजे पनि उठ्छु यार।
6 बजे उठ्नु पऱ्यो होइन। अब तिमी यहाँ हेर, सबै केटीहरू सबै होइन, त्यो
थाहा पायो,
तिमी पनि फेरि कहाँको कुरा
त्यो त्यस्तो चाहिँ
थाहा पायो।
गर्दैछौ?
चल्दैन है। हाम्रो घरतिर चल्दैन।
तिमी के डोमिनेट गर्न खोजिरहेको हौ उनीहरूको अगाडि?
मैले के एक्सपेक्ट गर्छु भने चाहिँ होइन, मैले के एक्सपेक्ट गर्छु भने चाहिँ अब होइन, मैले मेरो बुढी भयो, मेरो बुढी चाहिँ 9 बजीसम्म सुतेको बिरामी भयो, त्यो अर्को अवस्था छ होइन।
हेर
त्यो चाहिँ मैले चाहिँ I don't expect क्या, त्यही भएर त भन्छ
त्यो कुराहरू मलाई सिकाउनु पर्दैन कि, तर यो कुरा चाहिँ यो होइन उनीहरूको अगाडि आएर डोमिनेट नगर न,
यो शिवराजको
होइन, डोमिनेट गरेर मैले सही कुरा
मलाई मन पर्दैन।
भिडियो आमा बिरामी
भनेको
त्यो सिकाउनु पर्छ यार,
भइरहेछ, यहाँ बाजेर
होइन, त्यो सही
मलाई एकदम मन पर्दैन।
बसिरहेछ।
होइन, मैले भनेको सही होइन, कसरी गलत हो?
होइन के के कुराहरू गलत छ, मलाई मन चित्त बुझेन, चित्त बुझेन, मलाई मन परेन।
हाम्रो घरमा चाहिँ अब 9 बजीसम्म कोही सुत्दैन होइन।
म त सुत्छु, बिहे भइसकेपछिको कुरा हो,
अर्को कुरा सबै तिनैजना 9 बजीसम्म सुत्दैन।
यो रुममा त शान्ति नै
बिहे हुनुभन्दा अगाडिको मेरो आफ्नै रुल छ, बिहेपछि म आफ्नो रुल बनाउँछु क्या, म त्यो घर अनुसार म चल्न सिक्छु क्या, त्यो चल्ने हो नि त।
ठिक छ, ठिक छ, ल ओके छ, ओके ओके छ, मैले भने अब तिनैजना सुतिरहेको छ, तिनैजना सेमै
अनि
मलाई चाहिँ घर अनुसार चल्न सिक्छु, सिकिरह।
छ। अनि अरू हेर कपाल जति पनि ठिक छ, अब हेर कपाल जति पनि छन् हेर सबै किचनमा काम
तिमी
उसले तिमीमा के हेरेको थिएन, तिमीलाई माया मात्र गर्थ्यो।
गरेर उठिरहेको छन् होइन। होइन त्यो मायाको कुरा होइन
तिम्रो हेर,
माया माया what is love, के माया?
क्या,
म तिमीले भनेको मान्थेँ, तिमी 7 बजे उठ्दा म कफी लिएर आउँथेँ।
के भन्नु के माने, यस्तो मान्छेलाई छोड्यो तिमी।
होइन त्यस्तो हुँदैन क्या। माया मात्रै सबै चिज, अब सबै चिज मायाले मात्रै गरिदिनु हुन्न क्या।
होइन, मायामा सबै चिज होइन, तर सुन,
मैले संस्कार पनि सिक्नुपर्छ क्या, संस्कार हाम्रो संस्कार होइन क्या त्यो 9
हिँड्न पर्छ हेर है, उ गर।
मलाई पनि थाहा छ, हेर तलकजन भर्सेस टुल्के, सुन सुन हेर
बजीसम्म सुत्नु भनेको क्या मात्रै। अनि त्यति यस यस भन्नुहोस्।
कि माया मात्र सबै त होइन, तर मायामै संसार अडिएको छ, यो कुरा बुझ्नुपर्छ।
रमाइलो भइरह।
अर्को कुरा के हो भन्दाखेरि बिहा गरेपछि हामीले प्लानिङ गरेर होइन, अब हामी ड्युटीमा जान छ कि के छ कि काम छ कि, त्यही समयमा उठ्ने, खाना खाने होइन, त्यो समयअनुसार ऊ पनि भिज्न सक्छ, म पनि भिज्न सक्छु।
खै यस्ता त मलाई त लाग्दैन यो तालले भिजिन्छ होला जस्तो लाग्छ।
सक्थेँ तर उसले मलाई के के भन्दै थियो, म सबै कुरा माने, तर अहिले 4:30 बजी उठ्नुपर्छ, 3 बजी उठ्नुपर्छ।
अब सङ्घ यस्तो रहेछ।
उसले भन्ने बित्तिकै म उठ्छु जस्तो लाग्छ।
अब मैले त्यो उठ्नुपर्छ भने होइन, अब त्यो अलिकति सोच
अनि उसले मेरो अनुसारले भिज्छ, उसले मैले भनेको मान्छ, मैले भनेको गर्छ।
अनि म त नआउनेसम्म सोध्दैन होइन।
त्यहाँ गइसकेपछि मेरो पनि अधिकार हुन्छ, मैले चलाउँछु त्यो सबै कुरा।
अहिले उसलाई आफ्नो बस्न देऊ न।
मलाई त्यो तिमीलाई
मैले अनुसारले मान्नु पऱ्यो नि।
यस्ता खालको घमण्डी
म उसलाई
त्यही बुझिनँ क्या।
केटीहरू भयो भने तपाईँहरूको घरबार बनिँदैन, बुझिराख्नुहोस्।
यही कुरा गरिरहेको छु, हरेक कुरा छोरा मान्छेले बिहे गरेर गइसकेपछि अनि उसको घरकै मान्नुपर्छ भन्ने छैन। हेर भ्रममा छन् सबैजना, गर्नुपर्छ तर रुल्स फलो गर्नुपर्छ।
मैले के नबिर्सिनु मैले त्यो भने होइन, मैले अलिकति संस्कारको कुरा घरमा चाहिँ एउटा सुन न, एउटा बोल्नै दिन्न,
छोरी मान्छे भइसकेर एउटा घरमा गर्ने कुरो अनि बुहारीको घर बुहारी भइसकेपछि गर्ने कुरो त्यो सिकिरहेको छ।
अब यसो
यो the brown हो कि श्रावण हो त्यो त मलाई थाहा भएन, तर यो सलिना बोलेको देखेर यो मान्छे फिक्स पागल हुन्छ, भाग्छ।
न कुराकानी
ऊ बोयाबोले गर्छ, बोल्ने बानी स्वीकार्नुपर्छ तिमीले।
एकपल्ट बोल्थेँ सुन्दिनँ अरूको कुरा बोल्न थालेको।
अब हेर, तिमीलाई गुड लक, म के भन्छु भन्दाखेरि मलाई आज एकदम भएछ, हेर तिमीलाई गुड लक छ, तिमीलाई गुड लक छ। अब यो दुईजना जोडी तिमीलाई नि गुड लक छ होइन, गुड लक, अगाडि बढ्नु, अब दुःख सुख नदिनु होइन, दुःखहरू राम्रोसँग राख्नु है। अब ऊ धेरै बोल्छ, बोल्ने धेरै बोल्छ है, बोलेर फेरि कान पाक्यो भने पनि औषधि गर्ने, तर उसलाई गाली होइन, माया गर्ने।
बोले त के भएन।
ऊ अब 7 बजी उठ्छ, 6 बजी उठ्छ भने त्यही अनुसारले प्लानिङ गर्ने,
भयो कि अब यस्तो नभन कि तिमी कस्तो उ गरेर के छ्या मलाई लाग्यो।
ठिक छ। तर उसलाई चाहिँ कपाल भएकै मान्छे मन पर्थ्यो, तर तिमी कपाल नभए पनि ठिक छौ, उसलाई मन परेछ, अब अगाडि बढ्नु।
कपाल रोप्नु
अब म त भन्नु केही छैन, अब के भन्ने नै हो कि अब ऊबाट म टाढा हुन्छु, भयो जति गर्न सक्थेँ मैले गरेँ होइन, जति गर्न सक्नु मैले गरेँ, अब योभन्दा मैले गर्न सक्दिनँ। तिमी अर्कै अँगालोमा बेरेर बसेको पनि हेर्न सक्दिनँ, त्यही भएर म तिमीबाट टाढा जान्छु। तिम्रो खुसी हेर्न चाहन्थेँ मैले, अब तिम्रो खुसी पायो होला होइन, तिमी खुसी भएको देख्न पाऊँ, यस्तै हो। अब म केही दिनको लागि घर जाँदैछु, बिहान एनाउन्समेन्ट आइसक्यो है, अब म आउला नआउला के होला त्यो थाहा छैन,
आउला नआउला
के हुन्छ थाहा छैन, अब के भन्ने, अब
लक्की सोच कि यस्तो केटी पनि तिमीसँग अझ पनि बोलिरहेको छ। मेरो ठाउँमा अरू कोही केटी भइदिएको भए होइन तिमीलाई हेर्दा पनि हेर्दैन थियो कि, तिमीसँग राम्रोसँग बोल्दा पनि बोल्दैन थियो, कोही पनि बोल्दैन थियो होला।
त्यस्तो नभन, हेर त्यस्तो नभन, त्यस्तो कोही पनि नबोल्ने होइन।
झन् म त्यति राम्रोसँग तिमीलाई एउटा राम्रो साथीको एउटा ऊ भइरहेको
ए सुन सुन यहाँ सुन सलिना सुन, एउटा यो पनि घमण्ड नगरे कि म मात्र ठिक छु, अरू चाहिँ सुन न, म मात्र राम्री छु, म मात्र ठिक छु, सबैले यो गर्छ भन्ने कुरा नगर।
मैले म
म पनि मान्छे, म पनि केटा हो, मसँग नि पछि ल्याउने होला होइन।
अभियसली मैले भनेको थिएँ
त्यो भएर म पनि भगवान्ले गराइदिएको रूप हो होइन, म जस्तो छु अब ठिकै छु मेरो लागि है, तिम्रो लागि पर्फेक्ट हुन नसके पनि होइन, सकिनँ होला, तिमीले गराएको हरेक काम मैले गरेकै हो, म सिक्न खोजेकै हो, जान्न खोजेकै हो होइन। ठिक छ, अब तिमीलाई पनि गुड लक छ, दुईजना अगाडि बढ्नु, म केही भन्न चाहन्न। अब जति भन्ने कुरा त्यही नै हो, जे छ मनमै छ, मनमै राख्छु, के गर्ने आफूलाई अब अरूसँग पनि ऊ छैन।
पुरा हट भयो यार यो शिवराजको,
ठिक छ, अब सलिना तिमीले नि बुझ्यौ क्यारे, मैले के भने, केही दिनको लागि म निस्किँदैछु।
लास्टै हट भयो।
ल राम्रोसँग जानु, शुभ यात्रा।
ल ल गुड लक छ यार, सुखी।
बडो राम्रो जानु होइन, तिमी अब तिमी पनि राम्रो राम्रो केटी पाओस् होइन, तिमीले पनि तिमीलाई पनि शुभकामना छ, दुःख नमान है।
होइन ठिकै छ। अब यस्तो छ, म फेरि अब मलाई पहिलेदेखि नै जसलाई माया गर्यो त्यही टाढा टाढा भइरहेको छ कि मबाट चाहिँ होइन, जति माया गरे पनि जो पनि टाढा भएको छ कि यस्तै। म चाहिँ ट्राजेडी भन्छ, के भन्छ क्या,
त्यसरी नचलाउन यार, तिम्रो लागि भगवान्ले कुनै न केटी बनाएकै छ होला क्या, तिमी
एउटा कोट एक महिना लाएर त अनि कहाँ केटी पटिन्छ त हौ
ट्राजेडी भन्छ नि, मलाई जहिले नै ट्राजेडी मात्र पर्छ कि ठिकै छ, केही छैन।
तिमी झुट पनि बोल्दो रहेछ धेरै कुराहरूमा,
शिवराज।
म झुट कहिले बोल्दिनँ,
इलेक्ट्रिकल इन्जिनियर
ठिक छ।
सुन
ल राम्रोसँग जाऊ होइन, मम्मीलाई के भएको छ भने मम्मीको चाहिँ आफ्नो मम्मीको केयर गर होइन, यो दायाँ बायाँ तिमी राम्रो केटी पाउँछौ क्या, मैले भनेको सुन छोडिदेऊ।
होइन, म मम्मी बाबाको लास्टै केयर गर्छु, मेरो भगवान् भनेको मम्मी बाबा हो,
मम्मी हो अहिले मम्मीलाई बढी प्रायोरिटी देऊ, ठिक छ नि।
दिन्छु।
मम्मीको होइन, मम्मीलाई केयर गर, आफ्नो काम गर, उ गर, त्यसपछि के कस्तो भन्ने कुरा पछि छँदैछ।
दुःख नमान।
हेल्थ is important, health important छ, पहिला मम्मीको हेल्थ
अनि एउटा कुरा याद राख, हो एउटा कुरा याद राख, म झुट बोल्दिनँ, कुरा पनि काट्दिनँ, जे हो मुख अगाडि भन्छु।
इम्पोर्टेन्ट। कुरा काट्नलाई त मैले गलत गरेको भएर कुरा काट्छु त यार।
डक्टर यहाँ के गर्दैछ फेरि?
ल ब्रो, बेस्ट अफ लक छ, अगाडि बढ्नु होइन।
Thank you bro, के छैन अब तिमीलाई पनि अब यस्तै छ, ठिक छ।
मलाई त कस्तो के जार जार फिल आइरहेको कि अब टेन्सन पनि।
म अब मम्मीको अहिले उपचार गर होइन, के पऱ्यो भने फोन गर्नु न, हामी छौँ है।
ल ल
ल ब्रो, ठिक छ, ब्याग अगाडि राख्दैछु, कमान्डर लगाएको छु, टेक केयर। ल, सानो जर्नी थियो, टेक केयर।
ल हुन्छ हुन्छ। अँ यार बन्दी यार,
अघि मेसेज आएको बिमारी छ मम्मी भनेर।
अनि एनाउन्समेन्ट गर्नु सरले बिरामी हुनुहुँदो रहेछ मम्मी, म फेरि जानु पऱ्यो नि त घर त, एकचोटि के छ कसो छ भनेर, अन्त उपचार गर्नु पऱ्यो सरले भन्नुभएको थियो कि।
अनि हामीलाई त कहिले भन्नुहोस् त्यो कुरा?
अब सबै कुरा अब के भनौँ भनेर क्या,
कस्तो तेरो घरमा घर फ्यामिलीको कुराहरू त हामीलाई सेयर गर्ने त कहिले पनि।
अब त्यस्तै भयो कि अब त्यो अब के भनौँ, झन् त्यो पीडामा पनि पीडा थपिरहने भनेर कि।
तेरो पीडा हाम्रो पीडा होइन।
हुन त हो साथी, हेर अब त्यस्तै भयो कि के भएन। हुन्छ, मम्मीलाई म ठिक पारेर फेरि आउँछु नि त।
ल बिस्तारै।
ल तिमी पनि अगाडि बढ्नु होइन, गुड लक छ, गुड लक छ, बाई।
ब्याटलुङ चाचा उठ्नुभयो, नङ्गेसीको चाचा उठ्नुभयो, ब्रस गर्दै हुन्छ। मुस्कान आए खामा प्यारो भन्दै नारीको कम्मर भाँच्दै
यो धारा यसरी खुलाइराख्ने हो भने त्यसको त पानी
यहाँ सरेन फेरि झोक्राएर बसिरहेको छ, यसलाई केमा चित्त बुझ्यो।
के गर्न आएको यहाँ?
खाना खान आएको थिएँ, खान मन लागेन।
खानु मन लागेन? किन?
यस्तो झोक्राउने दिन त अझै आउँछ
म पस्किदिउँ?
पर्दैन पर्दैन पर्दैन,
भाइ, अझै आउँछ।
पर्दैन।
मलाई खाने मन लागेको छैन कि।
तिमी आज किन यस्तो नेप्रिरहेको छौ मसँग?
नेप्रा छैन, किन नेप्रे
किन नबोलेको मसँग?
नबोलेको कुरा होइन, मन लागेको छैन।
होइन, तिमी मसँग राम्रोसँग बोलिरहेको छैन आज।
त्यो तिमीलाई राम्रोसँग थाहा छ किन भनेर।
मलाई थाहा छैन किन भनेर। के कुराले हो?
तिमीले जुन बिहान के भन्यो थाहा छ?
बिहान कुराले?
बिहानको कुरा, बेलुकाको कुरा तिमीले त्यहाँ होइन के कुरा गरेको थियौ थाहा छ?
के कुरा अरे? मैले आफ्नो मनको कुरा भन्न नपाउनु?
ठिक छ, तिमीले मनको कुरा त गर्यौ क्या मुस्कान, तर तिम्रो मनमा के चलिरहेको छ त्यो थाहा भयो नि त मलाई।
के कुरा हो त?
तिमी जे कुरा पनि एकदम नेगेटिभ वेले हेर्दा रहेछौ क्या।
तिमी एउटा कुरामा म तिमीलाई हो, तिमीले माया गर्छौ, मैले माया गर्छु, तर एउटा कुरा चाहिँ तिमीले के याद राख्नु भने होइन, म यहाँ बसमा भाँडाको त्यो के अरे भाँडा माझ्न आएको होइन, मैले त बसमा माया खोज्न आएको हो र जिन्दगीमा माया गरेको
बसमा भाँडा माझ्न आएको होइन, तर तिमीले अहिलेसम्म एउटा भाँडा माझ्या छौ अहिलेसम्म?
ठिक छ, तिमीले
यहाँ माया खोज्न मात्र माया खान मिल्छ? खान परेन, खाएपछि माझ्न परेन।
मायाको कुरा भने होइन के, तर जिन्दगीमा तिमीले नि एउटा कुरा थाहा छ, जिन्दगीमा दुईटा चिज मलाई कहिले पनि लाइफमा नभन्नु के, एउटा मेरो आमा र बुवाको बारेमा
मैले आमा बुवाको बारेमा के भने?
मैले के भनिरहेको छु, कुरालाई बुझ्ने कोसिस गर होइन, एउटा मेरो आमा
अँ भन भन।
हेर सरिने, अझै तिमीहरूको झगडा पर्छ, मिल्दैन,
र बुवाको बारेमा र अर्को मैले गरेको माया, जुन मायाको बारेमा कहिले पनि त्यसलाई चाहिँ नेगेटिभली नलिनु, नेगेटिभली
गलत छानिस् पार्टनर।
म ल्याएछु, नेगेटिभली ल्याएछु।
नला, किन यो दुईटा चिजमा नि Muskan, I am very serious about this things के। म माया गरेपछि मैले हत्या गर्छु, मायामा म ज्यान पनि लिन सक्छु, म ज्यान पनि दिन सक्छु, यो कुरा बुझ्नु। तर तिमीले के भन्यौ त, अँ म सिङ्गल रुममा जान्छु, त्यो भन्दाखेरि अलिकति कस्तो फिल हुन्छ यार,
म कति एउटै कुरा मलाई घरिघरि भनिराख्ने नि मन लाग्दैन होइन। तिमी मूर्ख हो कि मान्छे? अब बोलीचाली सुन्दाखेरि त अलिकति सुन न, बोलीचाली सुन्दाखेरि त अलिकति सेन्सिबल बुद्धिमानी नै लाग्छ होइन, तर मलाई चाहिँ तिमी मूर्ख हो कि के हो मैले भनिसकेँ त्यो एउटा कुरा, त्यो पनि नबुझ्या हो कि बुझेर पनि नबुझे जस्तो गरे हो कि न्यु खोज्ने बाहना चाहियो हो कि?
तिमीलाई फिल भएको हुन्छ त मुस्कान, तिमीले
न्यु खोज्नु मलाई हो
मलाई किन न्यु खोज्नु पर्यो?
तर
कराउनु त मलाई जति कराउँछ
कराएको
मुस्कानको फिगर चाहिँ राम्रो छ है।
बरोबर दुई झापडा हान हो।
वेट भनेको नि फेरि मैले यो टाइटलमा सम्झिनु नि तपाईँहरू।
एउटा कुरा भनौँ, माया गरेको मान्छेलाई झापड हान्नु, केटी मान्छेलाई झापड हान्नु त्यो शरीरको खुबीमा छैन क्या, त्यो शरीरको ब्लडमा छैन।
अनि के कुरा हो त? न्यु किन न्यु खोज्या त?
आफूले माया गरेको मान्छेलाई कुट्नु पिट्नु झापड हान्नु त्यो जस्तो कमिना चिज त केही पनि होइन लाइफमा। म तिमीले झापड हानेछौ थाहा छ, मैले झापड खाएको छ याद छ नि, झ्याम झ्याम झापड हानेछ
त्यही त, त्यस्तो होइन। त्यो त मैले बिस्तारै जिस्केर हानेको हो।
बिस्तारै हान्नु। तिमीले मैले
तिमी जे कुरालाई पनि कस्तो सिरियसली लिन्छौ के?
एउटा कुरा छ कि मायामा अलिकति कस्तो हुन्छ भने,
हुन्छ, मायामा सिरियस हुन्छ मान्छे, इमोसनल हुन्छ होइन, तर हदभन्दा बढी गऱ्यो भने पनि दिमाग खराब हुन्छ क्या भने। तिमी आफै आफ्नो दिमाग खराब गरिरहेको छौ, तिमीलाई थाहा छ? तिमी आफै ओभर थिङ्क गरिरहेको छौ, आफै के के सोचिरहेको छौ, आफै कुराहरू बनाइरहेको छौ दिमागमा, के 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 कुरा बनाइरहेको छौ, अनि आफै मसँग खोजिरहेको छौ। अब यसमा त म के न गर्न सक्छु र यार, के गरौँ म?
अनि तिमीले चाहिँ सिङ्गल जहाँ रुममा जान्छु किन भनेको भन्नु त?
ए बाबा, त्यो कुरा म कतिचोटि रिपिट गरौँ क्या? टेस्ट गरेँ क्या म जान्छु भन्दा मलाई रोक्छ कि रोक्दैन भनेर। रोकेनौ, जाऊ भन्यो, अब के भन्ने?
म त जाऊ भने होइन, तर
जाऊ भने हो। भात पस्किदिनु खाऊ।
धकलले
मलाई खाना खानु मन छैन।
ओ हेलो मिस्टर ब्राउन।
सन्चै हुन्छ?
अँ एकदम।
के हो?
तपाईँ नि? अनि हजुरलाई कस्तो लागेको छ यहाँ?
हेलो मिस्टर ब्राउन, म सरिन देवकोटा है, सफ्टवेयर इन्जिनियर हो।
Thank you, thank you. सन्चै हुन्छ?
अँ एकदम सन्चै।
ए किन अनि के भएछ?
यसले आफ्नो इन्ट्रोडक्सन गर्दा सबथरी कहिले छोड्यो,
होइन, के पनि भएको छैन, हाम्रो यस्तो कुरा गरेको
ए
कहिले काहीँ त ठेकदार भन्न।
यसो थाका परे हो
केही परेको छैन।
ठिकै छ, कहिलेकाहीँ पर्छ,
के तिमी चाहिँ किन मस्केको?
ए आमा,
कहिलेकाहीँ पर्छ, केही भएन,
हेलो मिस्टर ब्राउन,
कहिलेकाहीँ पर्छ, केही भएन, बोल्नुहोस् न।
होइन, अब उहाँ कस्तो पोजिटिभ मान्छे आउनु भएको छ, त्यही भएर पोजिटिभ भाइब सेयर गरेको नि।
म त लास्ट ठर्की मान्छे लगाइरहेको छ यो मान्छे,
अनि के छ त अनि अरू?
के को ठर्की?
छोडिदिनु न, कति हतार हुन्छ?
म ठर्की?
तिमी होइन।
एकछिन
उहाँ यस्तो सोझो मान्छे हुनुहुन्छ ठर्की? तिमी हो ठर्की त।
भर्खर भर्खर भेट भएको छ, एकछिन कुरा त गर्नुहोस् न हो।
के कुरा गर्नु पर्यो अर्काको बुढीसँग, लाज लाग्दैन
त्यही त होइन, होइन एउटै मुख अनुहार देखिदेखि मैले वाक्क भएर थिएँ, नयाँ फेस देख्न पाइयो
त्यही त, त्यही त।
हो?
होइन।
तिमीलाई त ए वाक्क लाग्छ, अब माया गरेको र लास्टमा वाक्क लाग्ने।
तिमीलाई भन्न चाहिँ अरू अरू भन्न खोजेको क्या, अरू त दिनदिनै एउटै देख्न
किन टाँसी? हेलो ब्रदर, किन ब्रदर टाँसिनु चाहिँ नजाउँ न यार, ज्यान यत्रो छ, डर लाग्छ।
होइन होइन, टाँसेकै छैन, होइन होइन, टाँसेकै छैन कि तपाईँ
हेर यसरी नगरौँ न, नटाँसिउँ न यार, यसो यस्तो आउनु पाउँदैन नि त्यसरी।
टाँसेकै छैन नि यार।
कुरा त गर्न दिनु न, कुरा गर्नु के जान्छ?
भर्खर यार डाइरेक्टर सरले यार मेरो बिहे हुन दिँदैन यार, कस्तो तनाव भयो।
एकैछिन ल, एकैछिन के अरे, अनि के भइरहेछ अरू?
हजुर
डाइरेक्टर सरलाई
के हो तिमी आएर यहाँ ब्राउन ब्राउन
खाना के पाकिरहेको छैन नि?
हजुरले खाना खानुभयो?
खाना छैन।
छैन, म हजुरलाई पस्किदिन्छु।
हुन्छ, पस्किदिनु न, खाइहाल्छ नि। तपाईँले खानुभयो? छैन।
तिमी त खान्न भनेको है, म मिस्टर ब्राउनलाई
तिम्रो तिम्रो तर्तिकलाई हेर्न कसै भन्नु
ल
खाने भयो भन, तिमीलाई पनि पस्किदिन्छु। तर मिस्टर ब्राउन भोकै हुनुहुन्छ अरे, सो म
खानु खानु तपाईँले खानु न।
कस्तो? अनि म भोकै भन्छ केही नहुने, मिस्टर ब्राउन भोकै भन्छ, तिमी चाहिँ भात पस्किने यार।
होइन, तिमीले
पस्किनु
के भयो जिन्दगी बर्बाद
पछि छ खान्न भने
होइन, म खाँदैन खाँदैन, उहाँलाई गाह्रो हुन्छ भने म खाँदैन।
पार्न आएको? ओ ब्रदर, तालकुले जिन्दगी बर्बाद पार्न आएको मेरो
ए होइन, किन तपाईँ बर्बाद पर्छ यार? तपाईँ चिन्ता नगर्नु न यार।
त्यसो नभन्नु नि यार, भर्खर आउनु भएको छ, नयाँ मान्छे आउनु भएको छ।
भर्खर भेट भएको छ, एकछिन कुरा गर्नु के हुन्छ? मुस्कानजी कति राम्रो हुनुहुन्छ।
कपालमा रौँ हुनु परेन भेट्न
रौँ त आइहाल्छ नि, माया पाएपछि रौँ त आइहाल्छ नि।
पहिला तालु खुइले।
ए माया नपाएर टेन्सनले झरेको हो नि त उहाँको कपाल।
माया नपाएर हो क्या, पानी बिनाको माछा जस्तै हो क्या।
तिमीलाई चाहिँ के हो
पानी माया पाएपछि आइहाल्छ।
बाहिर? मलाई माछा मन पर्दैन है, मलाई माछाको एलर्जी छ।
म माछा होइन नि त, म मान्छे हो, माछा तुलना नगर्नु न।
ब्रदर के काम गर्छौ?
म सफ्टवेयर इन्जिनियर
ठिक छ, एउटै बिरादरीको रहेछ हामी होइन।
हो।
अनि सफ्टवेयर इन्जिनियर चाहिँ कुन खालको सफ्टवेयर?
दुइटै सफ्टवेयर इन्जिनियरिङ पढेको फेरि।
म अहिले दुधको दुध पानीको पानी गरिदिन्छु। यो मान्छे सफ्टवेयर इन्जिनियर भन्छ नि, सो कुन खालको सफ्टवेयर इन्जिनियर हो?
म software as a DevOps software engineer.
DevOps होइन, there are .NET DevOps, कुन चाहिँ हो?
.NET DevOps हुँदैन, डेभअप्स नै हुन्छ। डट
डेभअप्समा कुन चाहिँ कोडिङ गर्नुहुन्छ राइट?
कोडिङ गर्नु पर्दैन डेभअप्सले।
ओके, आउँदो रहेछ, ठिक छ। अनि कहाँ कहाँ काम गर्छौ? आफ्नै कम्पनी छ के हो?
म युएस कम्पनीमा काम गर्छु।
म पनि युएस कम्पनीमा हो।
हो, एक्ज्याक्टली तपाईँ ठ्याक्कै मिल्दो रहेछ।
So do you know how to like talk in English please?
तिमी
Yes, of course,
Of course.
खाने भने होइन, भात खाने भने होइन, मिस्टर ब्राउनलाई दिउँ।
of course.
म खान्छु, किन दिने? ओके, होइन, do you know how to like talk in English?
खानु न त, खानु बस्नु न, होइन कुरा गर्छु न।
ए अहिले एकछिन, अहिले कुरा गर
Of course I can talk English.
एकछिन हामी यहाँ।
जो नयाँ
Okay,
हो जर्मन।
केटाको बोलीचाली सहनशीलता चाहिँ सही
अनि मिस्टर ब्राउनको बारेमा अझै
भन्न दिए भयो,
रहेछ।
so tell me like
भन्न दिए भयो।
जान्न सकिन्छ नि त। हजुरहरू कुरा गर्नु, म जान्छु हजुरको बारेमा।
होइन, युएस बेस्ड अर्गनाइजेसन भन्छ, like what is your like role out there, you know, working?
मान्छे राम्रो पनि छ, ह्यान्डसम छ, त्यही एउटा कपाल त नभएको हो।
I'm senior DevOps engineer.
ठिक्क छ, fitness छ होइन।
You're a senior DevOps engineer, right? So I work as a CEM out there.
Yeah.
So CEM, you know what is the meaning of CEM?
Sorry, I don't know what is here.
All right, so that's very nice.
मुस्कानले केही बुझेको छैन, हेरिरहेको छ अनुहारमा।
कहाँ इन्टरभ्यू दिइरहेको छु हो?
यो जब हो र भनेको उहाँ माया खोज्न
I know.
इन्टरभ्यू दिन आएको हो र?
आउनु भएको छ।
मैले हेरेको नि त बेबी,
तिमीले लभ गर्ने हो मिस्टर ब्राउनसँग,
होइन होइन, मैले मान्छे लगेर गइरहेको हो अरे।
सफ्टवेयर इन्जिनियर हो कि होइन चेक गरेको हो रहेछ।
ओके, कस्तो मुस्कान यति राम्रो हुनुहुन्छ, कस्तो मान्छे
अनि कस्तो राम्रो हुन्छ, अर्काको बुढीलाई राम्रै भन्न पाइन्छ?
किन नपाउने यार, पाइहाल्छ नि।
राम्रो मान्छे राम्रो भन्न पाइँदैन त हो। कस्तो हेर्नु न,
मैले भन्छु मिस्टर ब्राउन नै राम्रो हुनुहुन्छ।
तिमी चाहिँ किन ब्राउनी होइन, ब्राउन।
भनिहाल्छ नि यार।
ब्राउन नै भन्नु खोजेको कि ब्राउन नि,
आफ्नो रियल नाम के हो?
मेरो ब्राउन जोशी।
जोशी।
त्यही नाममा कन्फ्युज छ।
नाम ब्राउन तर मान्छे व्हाइट हुनुहुन्छ यार।
जोशी भनेपछि गर धेरै होसी, लाउँछ फेरि मोसी मोसी।
ठिक छ, Okay okay, राम्रो छ, डायलग राम्रो छ।
okay, डाइरेक्ट राम्रो छ। तर यहाँ चाहिँ के खान आएको त?
म यहाँ माया खोज्न आएको।
अर्काको बुढीलाई ताक्न आएको?
होइन, तपाईँ बुढी हो?
यहाँ चाहिँ के खान आएको अरे, त चाहिँ के खान आएको?
She's my wife.
हो,
होइन बुढी होइन, हामी जस्ट हाम्रो कपाल चाहिँ हो, हामी बिहे भइसकेको छैन।
के ठुलो भने मैले के रे? मैले मङ्सिरमा बिहे गर्ने भने
बुढी त होइन होइन।
त्यो प्लान त गर्दै हो तर भइसक्यो, मङ्सिर आइसकेको छैन नि त।
केटीको जात यार, कस्तो यार
अन्त बे पो भन्दा त बे नि त भएको छैन नि त।
कस्तो केटीको जात यार।
तपाईँ कुरा गर्नु किन डाहा हुन्छ यार तपाईँ?
बुढी भन्छ अर्का छोरीहरूलाई।
डाहा होइन क्या तिमी। यो पुरा सर्ट प्यान्ट मान्छे कसले चाहिँ सर्ट प्यान्ट? म यहाँनिर ट्राउजरमा आइरहेको छु, आफू सर्ट र प्यान्टमा आएपछि टेन्सन लाग्दैन मलाई।
अहिले म आज आएको नि त यार।
म पनि सर्ट प्यान्टमा आऊ, म पनि हिरो देखिन्छु थाहा छ।
तपाईँ घरमा आएको के खाना खाने हो?
पाउँदैन खाना, भोकै बस्ने हो, भोकै बस्नुपर्छ यहाँ त, थाहा छ नि। आफै पकायो आफै खायो यहाँ त।
ठिक छ, पकाउनु मुस्कानजी
तपाईँलाई पकाउन केही हेल्प चाहिन्छ भने you can tell me होइन। म
कस्तो अगाडि अगाडि त्यो छाती टाँसिने चाहिँ किन गएको?
कस्तो राम्रो खाना पकाउँदो रहेछ भने कहाँ टाँसेको छु यार?
ए आमा, म त्यस्तो कहाँ पकाउन गएकै छैन।
तपाईँ कुरा गर्दैन किन यस्तो गर्नुहुन्छ यार?
प्लिज।
एउटा यहीँ सुत्छन् बुढाबुढी, बिस्तारै मिलाउन पनि सक्दैन। यो पर्दा
जोया, जोयालाई देखियो है, जोया बेबीलाई।
खस्यो कि झन् काटे। हाइट सानो भयो भने धोका पाइँदो रहेछ। कस्तो छ कि कस्तो।
डिरेक्टर सरले यो कति तलतिर राख्नु भएछ हौ यिनीहरूलाई।
केही गरी मेरो बिछोड भयो भने म सुसाइड गर्छु र सुसाइड नोटमा
अनि अरू के छ त? अनि प्लान कहिले तपाईँको
मिस्टर रोशन दाहालको नाम लेख्छु।
हजुर
बाई बाई।
अनि कहिले तपाईँको बिहे? अलिक अरू के छ प्लान?
के हो, के हो, के टाँसेको म एकछिन?
बिहे गर्ने प्लान
टाँसेको भन्दैन हो यसलाई चाहिँ यार।
यति नजिक जानु पर्यो त,
ओए के गर्छौ तिमी यार, के पागल भयो?
पागल भएको छैन क्या यार।
अनुसार म लगिरहनु गइरहेको छु यार, कुरा त गरिरहेको छु हो सरले।
यहाँ पनि टाँसेको
म एउटा कुरा भन्छु,
भन्नु न।
म यो घरको भडुवा हो। म तिमीलाई,
भरो आफै
तिमी चुप लाग, ठुलो मान्छे बोलिरहेको छन्, केटी चाहियो होइन?
आफ्नो
यहाँ एउटा केटी छ, म मिला अरे
छ
त्यही सलिना भन्छ।
हाम्रो म्याक्सी र ल्याक्तीको कसले मिलाइदियो? सरिनले।
सरिनले हो
चोया र झ्याप्टेको कसले मिलाइदियो?
गफ दियो, उसले मिलाएको होइन, भड्काएको हो यो।
हो, यो मान्छे तगडा रहेछ के हो।
सरिनले त कुरा गर्नमा के जान्छ यार? कुरा गर्न दिनु न।
म को मन पर्यो, को मन पर्यो? सरिना, त्यो कलौटी, रबिना, सबिना, को मन पर्यो?
हो, मन परेको छैन मलाई। छैन छैन, हेरेकै छैन मैले।
ठिक छ, भर्खर आएको छ होइन, हेरेको छैन, ठिक छ।
कुरा त गर्न दिनु न।
सबभन्दा आफूसँग जोडी सुहाउने भनेको मैले यसो हेर्दाखेरि सरिना ठिक छ?
मलाई के लाग्छ
तर हाइट चाहिँ जस्तो लाग्यो कि
के हो यो? के हो? घरिघरि त्यो घरिघरि टाँसिने होइन?
टाँसिएको होइन क्या?
होइन, अब यसो हेर्दाखेरि चाहिँ होइन, हाइट साइड चाहिँ हाम्रो
तिमी के? म सरिनालाई मिलाइदिन्छु।
अब यो कस्तो के
सरिना ब्राउन होइन, त्यो पनि राम्री छ।
मैले बुझ्नै सकिनँ कि तपाईँले कस्तो मान्छेसँग कस्तो मान्छेलाई चुज गर्नु भएको छ कि एकछिन मान्छेसँग मान्छे बोल्दैन,
मिलाउनै पर्दैन, सरिना डाका
हुँदैन त यस्तो।
मिल्दैन।
सञ्जनासँग अलरेडी भइसक्यो आँखा 5 मिनट।
कस्तो कन्जर्भेटिभ सोच हो क्या तपाईँको?
कन्जर्भेटिभ सोच आफू टाँसिन आउँछ अनि के त?
टाँसिएको छैन क्या, टाँसिएको भन्छ र भन्दैन नि यार तपाईँ यार।
तिमी चाहिँ किन यस्तो तपुक चुमुक चुमुक भएको यार?
म चुमुक चुमुक, तिमी चुमुक
भएकै छैन।
चाकमा बोसो लागेको छ हो।
चुमुक भइरहेछौ। हो हो ला त, तिमी चाहिँ चुमुक चुमुक भइरहेछौ के?
उहाँ आफै आफै जलिराख्नु भएको छ, आफै जलिराख्नु भएको छ क्या। नजल्नु क्या सरिनजी, सरिनजी यो सरिन खालि जलेछ, सरिनले जली जली आज आफै बिगार्ने भयो कि जस्तो लाग्छ मलाई।
यो मान्छे यार कस्तो रोशन सर यार। अनि अब
जस्तो कुरा चाहिँ गर्न पायो नि त।
के ल ल ल ल हामी हेरौँ न, तिमीहरू कुरा गर।
हेर्नु न,
तिमीहरू दुईजना कस्तो यार एक एक पाइला सरिरहेको छ यो मान्छे त।
हेर्नु न, 5 गजको दूरी छ, 5 गजको दूरी।
ए कस्तो
इन्डिया नेपालको बोर्डर त 5
तिमी के भएको
सरीलाई
गजमा हुन्छ।
मुस्कान?
टेन्सन भएछ।
तिमी के भएको?
म केही नि भएको छैन यार, नयाँ मान्छेसँग यसो कुरा गरौँ भनेको थिएँ क्या।
त्यो भात त्यो भोग म भात खान्छु, तिमीले पस्केको म भात खान्छु।
खाऊ।
खानु खानु
तिमीले पस्क्या हो नि, मेरो बुढीले मलाई भात पस्क्या छ, अब माया गर्छन् थाहा छ।
हो गर्छु गर्छु। हामी जस्तो कुरा गर्नु क्या तपाईँ त टेन्सन नलिनु क्या यार।
कस्तो क्याचे क्याचे गरेर खाएको।
अनि अरू के छ भन्नु, के भइरहेको छ, कस्तो छ प्लान?
प्लान त अब देखिहाल्नु भयो होइन, उहाँसँग नै हो, उहाँसँग बिहे गर्ने भनेको होइन, रिस अलिक कडा छ तर ठिकै छ।
अलिक कन्ट्रोल गर्नु पऱ्यो, मान्छे जस्तो बनाउनु पऱ्यो। यति एङ्ग्री हेर्नु न, पढाएको तर तपाईँले ठिक उहाँलाई ठिक्क उसमा ल्याउनु, लेभलमा ल्याउनुहुन्छ जस्तो लाग्छ मलाई।
खै अब म ट्राई त गरिरहेको छु, अब लेभलमा ल्याउन सकिनँ भने चाहिँ के गर्ने भन्ने कुरा हो क्या।
यति एङ्गर त तपाईँको कसरी विश्वास आउँछ हो?
छोड्ने छोड्ने त छोड्ने, तर लेभलमै नआए पनि छोड्ने।
खाऊ न खाऊ,
भर्खर कति दिनदेखि खानु भएको छैन?
खानु त यहाँ सबभन्दा धेरै उहाँले नै खाने हो।
आज म देखेर हो कि यो दारीले खानु यति खानु लाग्नु भएको हो कि
खाऊ खाऊ खाऊ, पहिला त्यो निलो अनि अर्को हामी, पहिला निलो अनि अर्को मैले खाइसकेँ क्या प्लिज।
तिमीले मेरो हातको नखाने? ए बुझिरह, पहिला मेरो हातको औँला पनि मिठो लाग्ने,
जबरजस्ती हुन्छ भने मान्छे जबरजस्ती हुन्छ भने।
ए औला खाएकै छैन मैले।
अहिले मेरो हातको औँला पनि तितो लाग्ने। ठिक छ
यसो हेर्नु न, हालत हेर्नु, आफ्नो हालत आफूले के बनाउनु भएको छ कि?
बेबी, खाऊ न प्लिज।
जो आए पनि यस्तै हो मुस्कानजी, जो आए पनि यस्तै हो।
होइन तिमी खाऊ के खाऊ। हजुर खै उहाँ त्यही त मैले अहिलेसम्म देखिरहेको छु, चेन्ज हुन्छ कि भनेर म वेट गर्दैछु होइन। अब चेन्ज हुनु भएन भने चाहिँ I don't know के गर्छु।
अब यस्तो राम्रो मान्छे हुनुहुन्छ, अब कस्तो झेल्नुहुन्छ यस्तोलाई?
तिमी भात खाऊ त चुप लाएर, यता कुरा नसुन क्या।
मलाई त कस्तो के देखि यस्तो एङ्ग्री। तपाईँ डर लाग्दैन मान्छे देखेर?
डर त लाग्छ कहिलेकाहीँ होइन, डर लागे पनि के गर्नु अब, यहाँ अरू सबै कपाल भइसकेको थियो म आउँदाखेरि, अनि ठिकै छ अब उहाँ।
म छु त, म छु त, म छु त, म सिङ्गल छु नि, के चिन्ता गर्नु?
आमामा,
ओहो mister
Same same but different. दुइटा IT base company
यो ब्राउनको पनि आँखा राम्रो केटी देखेपछि त फिक्स हो।
अब के भन्नै हुँदैन, अब उहाँको फेरि खै के भयो जस्तो छ, उहाँलाई माथा चढी कि के भयो होइन।
त्यो त जसलाई पनि हो, केटा मान्छे हो, केटा मान्छेलाई त अभियसली त्यो त भइ नै हाल्छ।
हो। खाना खानु न, खाना भन्नुहोस् न तपाईँ
ठिक छ
ठिकै छ।
मायाले भन्नु।
मुस्कान,
तर मुस्कानको अगाडि सरलाई हिरो बन्नुपर्ने, डक्टरलाई पनि हिरो बन्नुपर्ने।
मिलन खै पहिला मिलन
I want to say be happy. Bye bye.
होइन होइन यता आउन
यस्तै हो, यति रिसाउने मान्छे तपाईँ यसो हो।
होइन, यसो मैले यसो जेलस बनाउनको लागि जस्तो गरेको क्या, अलि दिनदेखि उहाँ अलिकति बढी मातिराख्नु भएको थियो, त्यही भएर उहाँलाई यसो जेलस बनाइदिउँ भनेर हजुरसँग मैले यस्तो कुरा गरेको। मेरो चाहिँ उहाँसँग नै छ, राम्रै चलिरहेछ।
ए हो, त्यसो भए म पनि आफ्नो बाटो लागौँ त्यसो भए।
हजुर अब के भन्नु त, अब छन् त अरू पनि सिङ्गलमा राम्रो राम्रो केटीहरू छन्, सबैजना राम्रै छ, कुरा मिल्छ होला नि त। अब अहिलेलाई म त के भन्नु, म अब
राम्रै छन्, A1 A1 पर्फेक्ट छन्।
हुन्छ, अब शरीरलाई चाहिँ सम्झाउनु होला। तपाईँ त पकाइहाल्नुहुन्छ तपाईँ, अब भेट्दै गरौँला होइन, भेट्दै खुसी लाग्यो।
हस्
हस् है, हात छोड्ने मनै छैन, हात के गर्ने लाग्यो है।
आम्मामा,
बाई बाई।
के सुन्नुपर्छ यो दैव यो कानले।
ल हेर्नुहोस् त, के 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 गर्न खोज्नु भयो उहाँले? म चाहिँ गएँ समाएको है।
होइन म जाँदै नै थिएँ क्या म पनि यार।
वाउ, कति सरसफाइ छ यार, तन्ना पनि छैन यार। के बिजोग थियो यार।
अँ हो।
सुत्छन् यार, एउटा ओछ्यान पनि मिलाउँदैनन्।
साँच्चै डिरेक्टर सर, एउटा कुरा मैले सोध्न चाहेको तपाईँलाई,
कस्ता अल्छीका पोका रहेछ, अल्छीको पोको
होइन यो बेडमा तन्नै थिएन कि अर्को कपाल रुममा पनि त्यस्तै छ, ठुलो हालमा बेड छैन भएको, यो पनि च्यातिसकेको छ यो फर्म पनि। के खालका बाँदर जस्तो कन्टेस्टेन्ट लिएर आउनुभएछ भन्नु नि डिरेक्टर सरले फेरि कहाँबाट उठाउनु भयो? कमसेकम तन्ना त लाउनु यो फोहोर भयो भने धुन मिल्दैन। एक डिरेक्टर सरको पैसा चाहिँ
डाक्टर साहब बोको। लु धेरै राम्रो पनि बनाउनु हुँदैन होइन त, बढाल्ने नि बेला भएछ यार।
सर ग्लास चाहिँ छैन, भित्र सजाएर मात्रै रहेछ, खानलाई चाहिँ छैन। दुईवटा ग्लास भन्दा छैन, यत्रो मान्छेहरू छ।
यो पनि खोल्दैन।
एक्स बोयफ्रेन्ड र ex girlfriend.
Hello, No glass. के छ हाल खबर?
खोइ काली
भित्र होला गफ गरेर
अलि
भित्र जानै हिँडी लाग्छ, खालि हल्ला मात्रै गर्छ, झगडा मात्रै गर्छ। जसो कि खाना बनाएर के गरेर छ
के यहाँ तिमी र रोसिका सुतिरहेको हो आजभोलि यहाँ?
कहाँ? भित्र झगडा पऱ्यो, कपाल भुताला भुताल, तिमीलाई थाहै छैन।
सुतिरह्यो
डेन्जरवाला फाइट भएर बस्नु सक्दैन, कुकुर बिरालो जस्तो बस्नु सक्दैन।
त्यो त बाहना मात्र हो सबको।
अन्त अस्ति भित्र नसुत्नै गाह्रो भयो अरे। अन्त त्यो भएर त बस्यो हो। खै म्याग्नी?
यस्तो क्या, रोसिका बुझ्ने त बुझ्ने छ, बट एकदमै इनोसेन्ट छ क्या। तिमी उसँग चाहिँ प्ले नगर यार प्लिज। तिमी एउटा तिमी पार्टनर पाउनु आएको भन्छौ, बट पाएकोलाई पनि गुमाउँछौ है।
सम्झाउन बाँकी रहेछ त।
अनि अहिले रोसिकालाई तिमीले कसरी भन्ने त्यो वर्ड है, यहाँ सुत्छौ अरे तिमीहरू भन्ने सुनिरहेको थिएँ मैले त्यहाँ जसो कता कता ल। ऊ चाहिँ मेरो बहिनी हो है, प्लिज ऊबाट चाहिँ टाढै बस तिमी। म चाहिँ
फर्स्ट अफ अल एउटा कुरा भनिदिन्छु, तिमीले कुन हिसाबले चाहिँ प्ले गर्यो भनेर भन्छ। सेकेन्ड कुरा भन्छ, हामी यहाँ सुत्नु तिमीहरू यहाँ सुत्नुमा के फरक छ? अनि थर्ड कुरा भन्छ, तिमी बहिनी भन्छ, तिमीहरू पहिल्यैदेखि दिदी बहिनी, यहाँ आएर जो पनि दाइ भाइ दिदी बहिनी हुन्छ। अनि तिमीले मलाई आएर सोमा म नबस भन्न सुहाउँदैन लेख्सी, तिमी कोही पनि मलाई त्यो भन्नु, मलाई त्यो हक नचलाऊ है please, I'm not that guy.
मैले तिमीलाई रोसिकाबाट टाढा बस मात्रै भने,
हो एक्ज्याक्टली, तिमी को मलाई भन्ने भने नभन्दा हुन्छ भने क्या।
म तिम्रो कोही होइन, तर रोसिकाको दिदी हो म,
सुन, यस्तो एउटा तिमीले जुन प्ले भन्यो नि, तिमीलाई थाहा हुँदैन, तिमीलाई पनि मैले माया गरेँ, तिमीहरू पहिला एक्सनको लागि त्यो कुरा नगर होइन। सुन, त्यही भएर त्यो हिसाबले प्ले नगर भने तिमी को हो भनेको मैले।
रोसिकाको दिदी हो म।
आफ्नो दिदी हो तिमी, रोसिका तामाङ हो, लेक्सी तामाङ हो होइन, सुवेदी होइन, होइन सुहाउँदैन नि त कुरा।
हाम्रो ब्लडको रिलेसन
तिमी यहाँ आएर ब्लडमा त्यसो भए जे भने पनि हुन्छ,
नभए पनि एउटा भावनाको रिलेसन छ क्या रोसिका
भाइ यो झगडा बसाउने किन बोल्ने
के पनि
र मेरो,
एकअर्का होइन?
छैन, त्यो नामको मात्रै हो, के पनि छैन।
होइन डक्टर? म तिमीसँग झगडा गर्नु पनि छैन, केही गर्नु पनि छैन होइन। बाइ the way म रोसिकासँग चाहिँ टाढै बसिदेऊ, रोसिकासँग यहाँ सुत्ने ओर्ने नाटक देखाउने त्यो काम नगर।
बस्दिनँ म, तिमीले भने बस्दिनँ त्यसो भए। ल, र म्याग्नी मेरो एकछिनलाई दाइ भयो, म्याग्नीसँग टाढा बसिदियो। ल म्याग्नीको आफ्नै दिदीले आएर तिमीले टाढा बस्यो भने तिमीलाई कस्तो हुन्छ?
म्याग्नी कसरी दाइ भयो तिम्रो चाहिँ? के तिमीहरूको रियली लभ परेको हो भन न त।
तिमी के रेस्पोन्स गर्छौ? सुन न, सुन, भन न। ल हाम्रो रियल लभ पऱ्यो, तिमी भन न एकचोटि। तिमीलाई आएर म्याग्नीको दिदीले आएर तिमी म्याग्नीबाट टाढा बस्छौ भने तिमीलाई कस्तो हुन्छ? टेल मी आफ्नो साइडबाट हेर, जहिले नबोल न, तिमी यसो के
मैले मेरो साइड मेरो बहिनीलाई मात्रै, मेरो बहिनीबाट मात्रै टाढा बस भनेको होइन।
त्यही त तिमीले आफ्नो एङ्गलबाट भन्छ, मलाई सुन्दाखेरि कस्तो लाग्छ?
तिमी एकदमै माया गर्छौ होइन,
जो पाइदिएले आएर मेरो केटीसँग टाढा बस्यो, ऊ त हो, त्यस्तो हुन्छ क्या।
तिमीहरू रिलेसनमा हो कहिलेदेखि ल भन न त।
अँ, we are in रिलेसनसिपमा, हामी हुन आँटेको, we are planning.
त्यसो भए तिमी किन सिङ्गलमा बसिरहेको छौ त?
त्यही त हामी आउँछु भन्दैछु त, आउँछु त, देख्छ, त्यही रुममा आएर बस्नु, तिमीहरूको बेडमा आएर बस्दिन्छु। हो त्यहाँ आएर बस्, त्यहाँ ठाउँै छैन, तिनवटा कपाल रुम छ, त्यहाँ आएर बस्छु देखाउनुलाई।
मेरो बेडमा चाहिँ किन आएर बस्छौ तिमी? म तिमीसँग सफ्टली बोलिरहेको छु, तिमी पुरा हाइपले बोलिरहेको छौ क्या।
म भन्छु, तिमीले भनेको टोन मन परेन क्या, आएर रोसिकासँग टाढा बस्छ, को हो तिमी?
नर्मल बोल न। म दिदी हो रोसिकाको।
ए यहाँ सबजना दिदीबहिनीहरू हो, सबजना तिमीहरू दिदीबहिनी बनाएर बस्छ।
त्यो देखाउनु सोकर दिदी बहिनी र नि भित्रबाट दिदी बहिनी हुनुमा नि धेरै डिफ्रेन्स छ क्या डक्टर।
तिमीहरूको त्यही हो, सोबाट तिमीहरूको हेरौँला दिदीबहिनीहरूको, हेरौँला तिमीहरूको
अँ अँ
त्यो
दिदीबहिनीको वाला स्टोरी। There is राम्रो वेमा भन्ने तरिका हुन्छ कि, सुन न, तिमीले कस्तो माया गरेको हो कि नै, साँच्चीकै माया गरेको राम्रो होइन भने त्यसो नगर्दै भन्नु र तिमी टाढा बस्नु धम्की दिनु धेरै फरक छ लेख्सी।
मैले राम्ररी भने तिमीलाई,
Don't try that, I am not तिमीहरूको त्यो म्याग्नीहरू यिनीहरू केटा
मैले तिमीलाई धम्की दिएको होइन।
त्यो चाहिँ हो है,
होइन म, I am not that
मैले
लेक्सीले अलिक
guy.
के
धम्कीपूर्ण तरिकाले भन्छ क्या।
यिनीहरू म्याग्नीवाला केटा दिदीबहिनीमा लड्नेवाला होइन म।
म्याग्नीसँग त तिमी जोड्दै नजोड क्या, तिम्रो नाम रोसिकासँग मलाई नजोड।
हो जोड्नै मन छैन, तिमी जोड न भइहाल्यो, तिमीहरू जोड त सिधो। अँ मसँग नबोल, जाऊ, don't come and talk तिमी राम्रोसँग बोल्ने भए रेस्पेक्टफुली बोल्ने बोल, यो टोनमा आएर त्यो हायर बसेर नबोल मसँग, कसैको बोल्नु सक्दैन मलाई।
त्यो तिमीले भनिराख्नु पर्दैन। सुन न मेरो कुरा, के रेस्पेक्टफुल्ली नै बोले म। सुन, म तिमीलाई एउटा कुरा भनौँ, मलाई सुनाएको त्यही वेमा छ। डक्टर र रोसिका चाहिँ राति 12 बजे चाहिँ यहाँ आएर सुत्छ अरे भनेपछि म कसरी त्यसलाई चाहिँ कसरी भन्नु ल भन त।
हो भएको कुरा आएको हो। अँ रोसिकाको मम्मी आएर मलाई भने म बुझ्छु, अँ तिमी त्यो बनावटी दिदी बहिनीहरू आएर मलाई गाली गरेको म सुन्दिनँ भने कि मलाई पोइन्ट त्यो कि त राम्रो शब्दले भन, रेस्पेक्टफुली बोल, यो टोनले मसँग नबोल, सिम्पल।
बनावटी चाहिँ तिमीले कसरी भन्यौ? तिमीलाई रेस्पेक्टफुल्ली नै बोले हो, तिमी चाहिँ हाइपर भएको के।
आएर रोसिकासँग टाढा बस भन्ने मन परेन मलाई, मलाई मन परेन, मन परेन, त्यो त बुझेन।
मलाई पनि मन परेन तिमी रोसिकासँग।
जाऊ आफ्नो काम गर, जाऊ रोसिकालाई भन,
त्यो चाहिँ किन भन्नु होइन, आखिरमा आफ्नो
मैले
तिमीहरू पनि सिजनमा छ जाऊ
बहिनी
भनिसकेको त्यसलाई,
भन। ओ मलाई नभन, मलाई केही नभन, कसैले
त्यो काली कलौटीले जेसुकै
मैले भनिसकेको त्यसलाई।
केही भनेन मलाई यहाँ,
गरोस् नि
अनि
कसैले केही भन्नु पर्दैन मलाई।
के फरक।
होइन यस्तो नि त डक्टर, तिमीले
तिमीहरू न परिवार न कोही जो पाइदिएर ल्याएर मलाई जे पाइदियो भन्ने ब्याक चल्दै चल्छ।
साँच्चीकै माया गर्छौ भने एउटा कुरा हो होइन, बट प्ले नगर भन्नु खोजेको मैले।
हजुर है भन्दैछु त, राम्रो लाग्छ उसँग।
उसको मन एकदम सफ्ट छ होइन, उसको मन एकदम सफ्ट छ। तिमी पनि त्यति ब्याड बोय होइन होइन, बट कतिसम्म हो कतिसम्म होइन होइन, आफ्नो वे हुन्छ नि त मान्छेको होइन, होइन र।
अब हो
तर मैले पनि तिमीलाई त्यो तिमी चाहिँ पुरा खत्तम केटा, तिमी चाहिँ यस्तो उस्तो भन्नु खोजेको होइन, बट मैले त्यो जुन सुने नि, सुनाउनेले पनि त डिफ्रेन्ट वेमा सुनाएको हुन्छ नि त होइन भन त। मलाई झट्ट सुन्दाखेरि मलाई नराम्रो लाग्यो, किनभने म उसलाई मनदेखि नै बहिनी मान्छु, उसको मन एकदमै सफ्ट छ साँच्ची भनेको। त्यही कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ तिमीलाई भनेको रियल्ली माया गर्छौ भने गर।
हो, तिमीले कस्तो वेमा सुने मलाई थाहा छैन। सुन, अब तिमीले कस्तो वेमा सुन्यो, यस्तो होइन मैले रोसिकालाई सुतिरहेको बेला बोलाएर आइज मसँग सुत हामी रोमान्स गर्ने भन्ने पाराले होइन कि भित्र उसको र सबिना कपाल भुताला भुताल परेको थियो, तिनजना उसलाई एक्लै राख्यो अरे, रुइरहेको थियो, कतिचोटि रुइरहेको थियो, यहाँ किचनमा रुइरहेको, कति बेला रुइरहेको थियो, म त्यति बेला थिएँ कि त्यो बेला तिमी पनि आउनु सकेको थिएन, तिमी पनि उसको दिदी पनि थिएन, कोही पनि थिएन, दाइ पनि कोही थिएन, एक्लै कुनामा बसेर रुइरहेको थियो, मैले फकाएको थिएँ, यहाँ रुइरहेको थियो, यहाँ आएर मसँग हरेक ठाउँमा रुइरहेको थियो, उसले भित्र सुत्न दिएन मलाई यो त्यो, म राति 12 बजी सबसँग झगडा गर्ने कि अहिले अलिकति म्यानेज गरेर यहीँ बस न त सुत न त भन्ने ल भनेर that was the scenario. अब अरू कसरी सुन्यो, अरूकोमा अँ रोमान्स गर्न सुत्यो सुन्यो होला, that was not the case. दिनभरि ऊ रुइरहेको त्यति बेला तिमी थियो एकचोटि पनि थिएन कि लेख्छ, तिमी चाहेर पनि थिएन, तिमीलाई थाहा थिएन, म थिएँ कि त्यति बेला उसले रुँदाखेरि मलाई नराम्रो लाग्यो, सबै कुरा दिएँ, उसलाई सुत्न दिएन भनेर म राति गएर 12 झगडा गर्ने होइन नि त, त्यो होइन नि त, ल बरु मिलेर यहीँ सुतौँ भनेर भन्यो, त्यो भएको हो क्या। So that was the case.
तर होइन, तर त्यो दिन म यहाँ थिँदै थिइनँ। बाइ the way म्याग्नीको हजुरबाको डेथ भएर हामी उतै थियौँ, यहाँ थिइनँ पनि।
त्यही त भनेर मैले त्यही भनेर तिमी थिएनौ नि त लेक्सी।
अनि त्यसपछि म आएर सुनेको नि। अर्को कुरा भनेको तिमीले मन्दिपलाई र यहाँ एउटा केटा थियो अरे, त्यो देखेको पनि थिएँ त्यसलाई मैले होइन, त्यो केटालाई चाहिँ तिमीले प्लिज भनेर रिक्वेस्ट पनि गरेको थियौ अरे क्या, तिमीहरू चाहिँ बाहिर गएर सुत्द्याऊ भन्ने खालको कुरा पनि गरेको थियौ अरे के।
अँ रोसिकालाई अनकम्फर्टेबल लाग्यो केटाहरूसँग सुत्न ल भनेर गयो उनीहरू, त्यो हो कि यस्तो हो कि लेक्सी म्यागी लेक्सी यस्तो हो कि तिमी नहुँदाखेरि पनि कसैले हेर्दै मेरो बहिनी दिन 10 दिनसम्म एक्लै रुइरहेको थियो, राम्रो लाग्छ, कोही आएर सहारा दियो म नहुँदाखेरि एटलिस्ट उसले चाहिँ हेरिदिएको थियो है, एटलिस्ट मैले त हेरिदिएको थिएँ नि त। त्यो कि अब रुने बेला म थिएँ, दिनभरि उसको आँसु पुछिरहेको हेलो बस बस होइन, हामी के कुरा गर्दै थियो भन्दाखेरि त्यही अस्तिको दिन जुन तिमी झगडा परेको थियो, तिमी रुइरहेको थियो नि, त्यो दिन म तिमीसँग थिएँ, तिमी कहाँ कहाँ रुयो भने म थिएन, तिमी को थियो तिमीसँग त्यति बेला भन त, पुरै हाउसमा को थियो, कोही थियो म बाहेक, त्यो मासु पुस्ने को थियो, पकाउने को थियो, एक्लै रुइरहेको बेला आउने को थियो भन त।
अनि
तपाईँ
मैले त्यही भने डक्टर, अब यो एकदमै सफ्ट हार्टेड छ होइन, अब अरूले जसोसुकै देख्ला, जङ्गी देख्ला, कोही केटीहरूलाई कुटेको देख्ला, बाजेको देख्ला होइन, बट मनबाट एकदमै धेरै सफ्ट छ।
डक्टरको पनि त कोही थिएन त्यतिखेर, रविनासँग पनि चान्स थिएन, रविनासँग भर्खर ब्रेकअप पाएको, अनि यही काली कलौटीसँग म जान्थ्यो, त्यो तरिकाले हानेको हो डक्टरले, राम्रो वेले हानेको चाहिँ होइन।
अब तिमीले अरू केटीहरूलाई जस्तो चाहिँ नगर भन्नु खोजेको मात्रै हो क्या, बुझ्यौ? मैले त्यति मात्रै भने हो।
यो चाहिँ म पनि ग्यारेन्टी दिन्छु,
अब तिमीहरू रिलेसनमा बस्छौ भने त म कोही होइन नि त, जब लड्का लड्की राजी तो क्या करेगा पाजी भने जस्तो होइन।
हानेको जस्तो देख्यो त्यस्तै बोल्ने हो।
बट
रिलेसन त अब जे भयो भने हाम्रो होइन, उहाँको 10 जनासँग नराम्रो भयो भन्दैमा मसँग त नराम्रो हुँदैन नि त। अनि मलाई चाहिँ असल के लाग्छ भन्दा तपाईँले मलाई यस्तो भनिरहँदाखेरि चाहिँ मलाई कस्तो नराम्रो फिल हुन्छ क्या।
यी
एटलिस्ट हामी रिलेसन त राम्रो बनाउन सक्छौँ जस्तो लाग्छ है मलाई चाहिँ। अनि तपाईँलाई नि स्टिल फिलिङ्स छ जस्तो लाग्छ क्या मलाई तपाईँले यस्तो भनिरहँदाखेरि।
देखिस् लाग्छ तेरो बहिनीको कलाउटीको बेउरा
हाम्रो रिलेसन त राम्रो छ, नाता राम्रो छ होइन, म यो जहिले पनि हाम्रो यो बोन्ड एकदमै रेस्पेक्ट गर्छु र फरेभर चाहिन्छ। अब त्यो भन्दैमा मैले अब बिहे त अभियसली मलाई एउटा जीवनसाथी चाहियो त, I'm here for partner होइन।
कलौटी।
मैले हाम्रो रिलेसन पनि रेस्पेक्ट गर्छु भने मलाई पनि हल्का रेस्पेक्ट दिनु क्या। I know x हो राम्ररी, अब म पनि बहिनी होइन, तपाईँले मेरो सपोर्ट लिइरहनु भएको छ, तर जे भए पनि त्यो कस्तो डिसरेस्पेक्टफुल लाग्छ कि मलाई आफ्नो पार्टनरलाई त्यस्तो भन्दा।
मैले तेरो सपोर्ट लिएँ होइन, तेरो सपोर्ट लिएँ, तर बट तैँले कसरी बोलिस् थाहा छ अहिले?
एउटा कुरा
हुन त त मेरो रगतको नाता होइनस् क्या, मैले वान साइडेड बहिनी सोचेको रहेछु क्या। तैँले के भनिस्, स्टिल पनि म म्याग्नीसँग हुँदा हुँदै पनि डक्टरप्रति फिलिङ छ कि क्या, के भन्नु खोजेको तैँले? तेरो बोल्ने तमिज चाहिँ हो त बच्चा छस्, मलाई थाहा छ, यति पनि बच्चा छैनस् क्या, यति पनि बच्चा छैनस्,
नाइ
हो लेक्सी
बुद्धि छैन तेरो अलिकति। मसँग त्यो कुरा म गर्दिनँ अहिले, बुझिस्? त्यो कुरा म गर्दिनँ, तँलाई सबै कुरा थाहा छ मनबाट होइन। मैले तेरो रिलेसन बिगार्न आएको होइन, मलाई डक्टरप्रति कुनै फिलिङ्स छैन, एउटा मैले रेस्पेक्ट गर्छु उसलाई, किनभने मलाई त्यो काका लगाएर घुमाएर पनि छोडेको होइन। हामी बुझ्दा बुझ्दै बुझ्दा बुझ्दै हाम्रो मन मिलेन, हामी छुट्यौँ होइन।
एक्ज्याक्ट
हाम्रो नपरेर पुरै बे गर्ने उता आमा बाउ भेटाएर हामी छुटेको पनि होइन।
होइन कि नाइ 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 मलाई यो रिलेसन पनि चाहिन्छ दिदी, तर पनि तपाईँले बारम्बार उसलाई नै उहाँलाई नै नराम्रो
बोल्दा अलिकति मुख समालेर बोल होइन, कति प्लान भेट्छस् नि।
भर्खर
भन्दा
मैले तँलाई चाहिँ भनेको, तँलाई सजेस्ट गरेको, यदि पछि गएर नरु भन्न खोजेको मैले डक्टरलाई नराम्रो भनेको होइन, तँलाई पनि नराम्रो भनेको होइन।
लेक्सीले अनि उसले नि एज अ दिदी भनेको, अनि लेक्सी एज अ दिदी भनेको ठिक छ क्या, सेम कुरा मलाई भर्खर के थाहा छ उसले, तिमी रोसिकासँग टाढा बस
होइन
कपाल रुममा आयो भने यिनीहरूको अब
उसले सोच्दैन रहेछ नि त,
नाइ नाइ
कोहीसँग
यसले सोच्दैन
मलाई रिलेसन
पनि राम्रो हुँदैन,
तर त तैँले डक्टरलाई सुनाएको थिइस् नि त यो कुरा।
एकदमै भ्यालुएबल लाग्छ होइन। सुन्नु, तपाईँ नहुँदाखेरि पनि म यहाँनिर यस्तो एक्लो फिल गर्दाखेरि पनि मैले लेक्सी चाहियो मलाई यस्तो यस्तो भनेर बसिरहेको थिएँ कि मैले एकदमै भ्यालु गर्छु तपाईँलाई।
सरिनसँग पनि राम्रो छैन, बोल्ने कुरै भएन। अब लेक्सीसँग एउटा राम्रो छ कम्युनिकेसन होइन, लेक्सीसँग पनि राम्रो भएन भने कोसँग बोल्थ्यो कलेजको लागि?
तर पनि होस्, अब जे भए पनि पास्टको रिलेसन त तपाईँहरू त एक्स हो नि त, तर तपाईँले बारम्बार उहाँलाई नराम्रो भन्दाखेरि चाहिँ मलाई के लाग्छ भने उहाँप्रति फिलिङ्स भएर त्यस्तो भने हो कि जस्तो त्यो मलाई फिल आउँछ क्या।
तैँले यहीँबाट भेट्छस् नि, म यहाँ क्रस हुनु पाएको भए तेरो थुतुनो फुटाइदिन्थेँ म, कसम भनेको होइन। फिलिङ्सको कुरा चाहिँ तैँले कसरी ल्याइस् क्या डक्टरसँग? मलाई तँलाई चाहिँ के नराम्रो लाग्यो ल भन मलाई।
नाइ के मलाई नराम्रो लाग्छ नि त। यस्तो हो कि उहाँसँग 10वटा रिलेसन त्यो ब्रेक भएर that doesn't mean कि ऊ म्यारिडै हुन्न, कोही केटीसँग जाँदै जाँदैन, जेन्युनै फिल गर्दैन भन्ने त होइन नि त।
मैले त्यो भनेकै छुइनँ उसलाई, कहिले भने
अनि अब त्यो यस्तो प्ले गर्यो, दुनियाँसँग प्ले गर्यो भन्दैमा
त्यो
मैले प्ले बोय भनेकै
मसँग हुन्छ भन्ने
मलाई चित्त बुझेन,
छुइनँ डक्टरलाई,
चाहिँ मलाई लाग्दैन।
प्ले गर्यो भन्यो लेक्सीले, प्ले गर्यो भन्यो,
प्ले बोय भनेकै छुइनँ मैले डक्टरलाई। मैले तँलाई माया गरेर मात्रै एज अ दिदी भएर मात्रै अलिकति डक्टर यदि के अरे रोसिकालाई ट्रु लभ गरेको होइन भने चाहिँ अलिकति डिस्टेन्स मेन्टेन गर भनेको। अब त्यति भन्नु मेरो गल्ती हो, पाप भयो भने त अबदेखि आइस मेरो छेउमा भने नि दिदी मलाई कहिले पनि मान्नु पर्दैन, मेरो भाग्य नै यस्तो हो क्या।
त्यो मैले
मैले तैँ जस्तो बहिनी, तैँ जस्तो रिलेसन, तैँ जस्तो आमा बाउहरू पाउँछु क्या, सेल्फिस सबै।
हे दि त्यस्तो भन्ने होइन के, जे भए पनि हाम्रो रिलेसन हुन्छ, रिलेसन त हाम्रो हुन्छ।
तैँले के भने फिलिङ्स भनिस् नि त, फिलिङ्स रेस्पेक्ट गर्ने फिलिङ्स छ बुझिस्, अरूवाला फिलिङ्स छैन मलाई डक्टरसँग।
हे त्यो नाइ तपाईँले त्यस्तो नराम्रो न दि, त्यस्तो नराम्रो नसोच्नु के, मैले त्यस्तो भन्नु खोजेको होइन।
Thank you, thank you. I'm a third person. Okay, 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 okay. But रुँदै रुँदै मेरो छेउमा आइस भने होइन, आउनु त के मेरो छायासँग पनि रुँदै नआइज, सक्यो रिलेसन सक्यो तेरो मेरो।
हे दि मैले त
कस्तो कस्तो छोरी बहिनीहरू हुन्छ
हे दि मैले त्यस्तो भन्नु खोजेको होइन के, तर के मेरो रिलेसन त नराम्रो हुन्छ नि त।
थर्ड पर्सन भनेपछि दिदी नभन, लेक्सी भन, लेक्सी भन, लेक्सी भन, तेरो दिदी होइन म, वर्ड यस्तो बहिनीले मात्रै मलाई युज गरोस् होइन, त्यहाँ बस्नुले होइन।
हो, त्यही भने मैले तिमीहरूको सोसँग मात्रै पछि हुन्छ हुँदैन त्यो ग्याप मलाई मन पऱ्यो। तिमीले जुन भन्यो नि क्या अरू केटीहरू कोसँग के चाहिँ भयो, तिम्रो मेरो चाहिँ क्लियरली थाहा छ के भयो होइन।
ए दि, हाम्रो जे भयो नि
रविनासँग त्यो बाहेक अरू कोसँग थिएन त होइन, सबै केटीलाई भनेको छ
मलाई बोल्नु छैन, जाऊ तिमीहरू इन्जोय गर, मलाई बोल्नु छैन।
सम्बन्ध त हाम्रो हो नि त दि, अनि मैले जसरी लान्छु लान्छु नि त होइन।
ल ल ल बिचमा मलाई केही नभन्।
नाइ, मैले बुझेँ त, उहाँले अब त्यस्तै अरूसँग देखाउनु भयो होला होइन, तर तपाईँले त्यो भन्नु नै नराम्रो, मलाई नराम्रो फिल भयो नि त, जे भने मेरो पार्टनर हुन लाग्छ नि त।
ओके ओके सरी, गल्ती भयो, माफ।
ए दि, त्यसो नगर्न, मलाई नराम्रो फिल नगराउनु न। मैले तपाईँलाई पनि डिसरेस्पेक्ट गर्न खोजेको होइन कि, I value this relation एकदमै ठुलो गरी होइन दि। म्याग्नी दा
मेबी प्रब्लमै लेक्सी हो कि जस्तो लाग्छ मलाई कता कता क्या। जुन भने नि उसले अघि लाइन मलाई भन्न मन बट सायद आफ्नो रेस्पेक्ट पनि गरेँ हुन्छ।
होइन के, जे भए पनि हामी we are here for partner होइन। अब रिलेसन बनिरहन्छ, त्यो त बन्न दिने हो नि त।
यसले डक्टरसँग आउने, यता बस्ने, खोइ के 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 के, राति 12 बजे सुत्ने, अरू केटाहरूलाई उता पठाउने जस्तो गरिरहेको थियो अरे क्या।
आधी स्टोरीमा थाहा छैन
त्यस्तो होइन दि, त्यस्तो हुँदै होइन।
मैले सुनेको त्यति हो। अनि मैले
अह, त्यो केटाहरूले
आधी स्टोरी सुन्नु
रोसिकालाई,
कसरी के अरे सुनायो त्यो मलाई थाहा भएन, तर त्यहाँनिर मलाई बुली फिल भइरहेको थियो।
नि त,
He was only one there for me क्या। त्यसपछि म उहाँसँग त्यसो ए उनीहरूलाई हामीले जस्ट होइन, मलाई अब तिनवटा केटासँग त म सुत्न सक्दिनँ नि त दि, होइन भन्नु न। अनि
म म्याग्नीले मलाई सोधिरहेको छ, प्लिज भन्नु म। त्यसपछि मैले के भनेको भने, मैले डक्टरले कुन वेमा सोच्यो मलाई थाहा छैन होइन। मैले डक्टरलाई त्यति नराम्रोसँग पनि भनेको होइन होइन, मैले उसलाई त्यति नराम्रो पनि ठान्दिनँ, एउटा रेस्पेक्टै गर्छु होइन। अनि के भन्छ, मैले चाहिँ के भनेको भने अब रोसिका त अलिक बच्चै छ नि त, अनि ऊ अलिकति छिटो एट्याच पनि भइहाल्छ, अनि तिमीले यदि रियल ट्रु लभ गरेको होइन भनेदेखि चाहिँ रोसिकाबाट टाढै बस भन्ने वेले चाहिँ भनेको। बट अब बुझ्दा अलिकति रिसमा भन्दा होइन अर्कै अर्कै वेहरू जान्छ नि त, त्यति भएको।
टोनमा फरक पर्छ नि, टोनमा फरक पर्छ।
तर यस्तो रोसिकाले चाहिँ, मैले चाहिँ रोसिकालाई रियल्ली ठानेको रहेछु, बट म रङ रहेछु भन्ने कुरा चाहिँ प्रुफ गरिदियो क्या, त थर्ड पर्सन हो भन्थ्यो क्या। अनि सक्यो, मलाई कुरै गर्नु छैन,
नाइ दि, मैले रिलेसनको कुरा गरेको। अब हजुरहरू दुइटाको रिलेसनमा पनि तपाईँले मलाई जति नै बहिनी भने नि, दाइले मलाई जति नै बहिनी भने नि, तपाईँहरू दुइटाको झगडामा म आएँ भने म थर्ड पर्सनै हुन्छु। मैले त्यो वेमा भनेको, मैले तपाईँलाई कहिले पनि अब त मेरो दिदी होइन त थर्ड पर्सन हो नआएछ यस्तो यस्तो भन्न खोजेको होइन, तर रिलेसनमा चाहिँ म थर्ड पर्सनै हुन्छु जति नै आफ्नो बहिनी भए पनि।
भयो, सक्यो
भयो,
सक्यो।
नाइ के दा,
close this in this chapter, but I didn't expect this from you.
ल ठिक छ, उहाँले मलाई धोका दिनु भइहाल्यो भने पनि I will take it as a lesson, मैले केही लेसन त पाउँछु नि त।
होइन, उसले सुन सुन सुन, यता सुन, यता सुन, तिमीहरू दुईजनाको रिलेसनसिप we don't care होइन, गो विथ the flow है, we don't care. But उसले त तिमीलाई बहिनी भनेको थियो नि त होइन, राइट?
मैले मात्रै मानेको रहेछु, त्यो अलिक गल्ती भयो नि त, म मान्दिनँ, अबदेखि मान्दिनँ,
अनि ठिक छ, अब डक्टर एकछिन, अब डक्टर ऊ दुईजना एक्स, ओके, म उसको अहिले
एक्स पनि नभन्नु।
काली कलौटी अब त्यसको दिदी दिदी भन्थे,
हो, मलाई त्यही फिल भयो कि त।
लिभ it, अब दुईजनाले एकअर्कालाई रेस्पेक्ट गर्छ, इट्स है।
धेरै घनिष्ठ भयो भने पनि यस्तो हुन्छ।
तर तिमीलाई पनि बहिनी मानेको थिएन, अनि मैले पनि के के सुन्नमा आयो भने राति 12 बजी अब केटाहरूको ग्रुपमा बसेको बेलामा चाहिँ तिम्रो आउनु चाहिँ अलिकति नराम्रो नै देखिन्छ क्या त्यहाँ।
त्यही भएर अलिक यतिमै बस्नुपर्छ है। बस्दा चाहिँ
त्यसमा आफ्नो नलेज अलिकति नलेज उसलाई त्यस्तो सुत्न नदिने कहाँ भयो
तपाईँहरूको पनि साथी छ नि, साथीलाई आन्द्रै दिएर चाहिँ नजानुहोस्, टाँसिएर
अनि यस्तो क्या,
त्यहाँ गएर झगडा गर्ने कि अब बुझेर अलिकति ल आजलाई छोड्दै बस्नु भन्ने कि क्याम्पमा त कहाँ के हुन्छ होइन,
चाहिँ नजानुहोस्, त्यतिमा राख्नुहोस् साथीलाई, साथीको डिस्टेन्समा राख्नुहोस्।
दा, मेरो
सेफ स्पेस हो नि त।
अनि यस्तो अब मैले नराम्रो
त्यस्तै इन्टेन्सन भएको भए म दिनकै यहाँ आएर बस्थेँ होला के।
त्यही पनि बनाएको दिदीबहिनी, आफ्नै दिदीबहिनीसँग त राम्रो हुँदैन, सोमा भेटेर बनाएको दिदीबहिनी के राम्रो
नाइ दा, त्यो सुनाउनेले कसरी सुनायो त्यो मलाई मतलब भएन होइन, तर यहाँनिर म त्यस्तै इन्टेन्सनको केटी भएको भए म दिनकै यहाँ आएर सुतेँ होला क्या, तर म किचनमा पनि सुतेको छु के।
हो।
अनि
12 बजी राति
भयो,
अब यो दिदीको यो हाम्रो रिलेसन जे छ नि, I respect है the, I'm sorry मैले केही भनेँ भने, तर पनि मलाई चाहिँ यो रिलेसन जोगाउनु छ भन्न खोजेको
सिसी क्यामेरा अफ हुन्छ, त्यसपछि मजाले किचनमै सुतेको हो दुईजना।
जोगा जोगा राम्रोसँग जा होइन, बिचमा नछुट होइन, त्यही हो मैले भन्ने होइन।
हो।
मेरो तर्फबाट आशीर्वाद, आजदेखि मलाई दिदी नभन्, सक्यो।
ए दि कस्तो नाइ, मैले तपाईँलाई त्यसरी
म थर्ड पर्सन हुन चाहन्न कसैको पनि,
सुन, यदि तिमीहरूको रिलेसनसिप राम्रो हुन्छ भने लिभ it, okay होइन, we are happy for you guys.
भन्न खोजेँ होइन।
ठिक, आऊ कपल रुममा आऊ है, फाइन।
मैले आशीर्वाद दिएँ।
ए मलाई कस्तो भने
किन let's go.
यस्तो क्या
दि,
एकैछिनमा बनाएको दिदी पनि एकैछिनमा छुट्छ भने क्या।
ए त्यस्तो होइन कि,
जब यति माया गर्छ भने आउँथ्यो कि तिमीलाई गर्नु पर्दा she will be there.
एउटा ल्याक्सी थियो दिदी, एउटा मिल्ने बोल्ने, अबदेखि ल्याक्सी पनि कटअप भयो।
मिनटमा एउटा लाइन भन्दैमा छुट्छ कि पहिले पनि थिएन कि त्यो सर्ट टर्मको लागि तिम्रो पनि साथी भन्यो नि अस्ति, जुन साथीभाइहरू साँच्चीकै सोचेको त्यो थिएन भने नि दिदी भने उसले के गर्नु थाहा छैन, एकैछिनमा दिदी
होइन कि, ए
काली कलौटीको बेउरै त्यस्तै छ,
बहिनीलाई होइन भन्छ नि लामो ठिक जस्तो लाग्यो।
मलाई केटीहरू मतलब छैन होइन, तर दिदी त मसँग स्टार्टिङदेखि हुनुहुन्छ क्या।
कोहीसँग नमिल्ने खालको।
अनि मलाई कस्तो भने ब्लडको रिलेसन नभए पनि मलाई एकदमै रेस्पेक्ट, दिदीको म एकदमै रेस्पेक्ट गर्छु होइन, तर यो रिलेसन मलाई त at the end of the day म त रिलेसनको लागि आएको हो नि त। अनि अब
त्यस्तो हो कि अब उसले तिम्रो त्यति नै बन्ड छ भनेदेखि आज तिमीहरूसँग भोलि मिलिहाल्छ नि त होइन, त्यति नै बन्ड छ भने त्यति नै माया छ भने कति जान्छ झगडा गर्दा।
डक्टरले स्योर
होइन
एउटा कुरा भन्छ तिम्रो लाइफमा न दिदी बहिनी हुन्छ न परिवार, कोही पनि हुँदैन, संसारमा कोही पनि हुँदैन।
रोसिकालाई धोका दिने हो, सरिन र मुस्कानको पनि
एउटा सबसे लामो जाने भनेको
त्यो भन्दैमा
धोकै हुने हो।
आफ्नो पार्टनर हो, त्यो पनि जाँदैन भन्ने।
अब सबै रिलेसन बिगार्दै हिँड्नु नि भएन नि त।
मैले बिगाएर यदि मैले गर्दा बिगार्छु म साइड लाग्छ, I don't have a problem with that.
अलिकति रियल कपाल भनेको जोया र झ्याप्लेको छ, झ्याप्ले चाहिँ रियल छ, फेरि जोया अलिक
यदि तिमीहरू दिदी बहिनीको रिलेसन म हुन्छु भने म साइड लाग्छु if you want me to.
कस्तो पछिहरूले चाहिँ के भन्नुभयो,
फेक फेक छ नि।
अब It's not fake, म तिमीसँग छुटेकै छुइनँ,
यो सब फेक थियो। मैले आफ्नो दिदीलाई मैले के भनेँ, दुईजना एक्स हो भने त्यो समेत वर्ड मैले बोलेँ भने चाहिँ अब तपाईँ चाहिँ लाइक what the hell,
मैले भने म हट्छु भने मैले छुट्टिन्छु भने होइन कि तिमीलाई यदि तिमीले भर्खर भने म सबैसँग झगडा,
तपाईँले यतिखेर के भन्नुपर्ने हो थाहा छ? I be there for you, तिम्रो दिदी यसरी गयो भने त्यो हिसाबले बोल्ने हो कि तपाईँ के तिमीहरू रिलेसन बिग्रियो म जान्छु भनेर भन्ने होइन नि।
अब त्यस्तो कि मैले गर्दा सबैजना दिदी बहिनी तिमीले बोल्नु म सबैसँग झगडा गर्दै सक्दिनँ भने यदि म नै प्रब्लम हो भने त के गर्ने ल भन त? Do you want me to step back भन न।
कस्तो यहाँ डक्टर त्यस्तो होइन के, अब यत्रो रिलेसन बिग्रिरहेको छ है दिदीसँग। मैले अझ मैले के सबै भन्नु नहुने कुरा जे तपाईँहरू दुइटा त एक्स हो, तर पनि मैले यो त भन्नु मिल्दैन नि त दिदीलाई, किनकि मलाई उहाँको साइडमा सबै थाहा छ। त्यो भन्नु नमिल्ने त्यो वर्ड भनेपछि तपाईँले त्यसो भन्नु मिल्छ। अहिले चाहिँ स्टेप ब्याक नाइ, मलाई मन परेन।
म जान्छु भनेको होइन कि जान्छु भनेको होइन, यदि त्यही हो भनेदेखि भने क्या
के हो तिमीहरूको चाहिँ यहाँ दुईजनाको चाहिँ के भएको यहाँ?
भर्खर यस्तो भयो लेक्सी आएको
तिम्रो लेख्छु के भयो? I don't expect गरेको थिइनँ मैले तिमीबाट, रोइरहेको छु भित्र।
A
के गर्नु खोजेको तिमीले? I don't have problem with your guys relationship. मलाई केही मतलब पनि छैन, मलाई केही प्रब्लम पनि छैन, पास्टमा जे थियो सक्यो होइन।
यो चाहिँ भेटमा चाचाले युएसए हान्छ नि फेरि।
तर उसले लेक्सीले त तिमीलाई बहिनी मानेको थियो नि त आफै होइन? भित्र रोइरहेछ, भित्र रोइरहेछ, तिमीले त्यो वर्ड बोल्ने हो त के के भनेको रहेछौ?
मैले पनि दिदी मानेको छु नि त।
उसले आफ्नै बहिनी मान्छ तिमीलाई, भित्र रोइरहेछ, उसले उयो चाहिँदैन मलाई रोसिका सोसिका भनिरहेछ। यस्तो क्या प्रब्लम त होइन क्या, उसलाई प्रब्लम मानेको होइन, is not problem. ऊ एकदमै नाइस पर्सन हो है, रेस्पेक्ट गर्छ, त्यति हो। तर तिमीलेबाट चाहिँ एक्सपेक्ट गरेको थिइनँ मैले यो।
जो पनि आउँछ ए डक्टर यस्तो हो तँलाई छोडिदिन्छु, that doesn't mean कि ऊ चेन्ज ऊ त्यस्तै हुन्छ भन्ने छैन नि त। मलाई पनि छोड्छ भन्ने ग्यारेन्टी छ ल भन्नु।
ल ठिक छ, I don't care about your guys relationship होइन।
छोड्छ, guarantee छ 100%।
सुन आएको छ, सोह्र बेला ठुलो छ दुईजनाको रिलेसनसिपमा हामीलाई we don't care क्या, दुईजना जेसुकै गर, but I didn't expect this from you है।
नगर नगर म एउटा कुरा भन्छु कि भाइ, फर्स्टमा म चुप लगाएर बसेको थिएँ कि Lexi was one who started. उसले आएर तिमी मेरो बहिनीसँग टाढा बस्यो यो त्यो भनेर त्यो राम्रो वेमा भन्नु मिल्ने क्या।
यी चुप लागेर बसिस्, तैँले बोलाएको हो,
जसरी भन्यो नि तिमी यस्तो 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 केटी खेलाउँदै यस्तो खालको सिमिलर खालको प्ले बोय यस्तो भने प्ले नगऱ्यो त्यो भने that is a nice way to put नि त।
तँसँग त बोलेकै थिएन।
राम्रोसँग भने मैले त्यो हिसाबले भन्दैन, पछि अलिकति काम भयो उसले भने मैले त्यो हिसाबले गरेन, but that's a very big disrespect for me. तपाईँ मैले के भनेको छैन नि त।
अनि यस्तो भयो कि लाइक के हो भने अब तिमी त जस्तो नाम जोडेको छौ नि त उसको होइन, एक्ज्याक्टली त्यही हो क्या।
यसो मैले बुझेँ, त्यो रिसमा आएर उसले भन्यो भने मैले बुझेँ कि उसले पनि त्यसरी नै रिसमा केही कुरा भन्दै होला। अब being the biggest sister I think यिनीहरूजना कुरा सल्भ गरेको राम्रो, तिमी उसलाई भन उसलाई म सम्हाल्छु, that is a better way to do.
अनि यस्तो यिनीहरू दुईजनाको रिलेसन राम्रो छ, एकदमै राम्रो छ होइन।
Exactly.
Exact अब हो भने त अब they will patch up.
त्यही भने दिदी बहिनी तिमी त्यस्तो छ भनेदेखि बन्छ भनेदेखि यिनीहरूको हुन्छ, टेन्सन नगर
दादा म एउटा कुरा भन्छु होइन, यदि हाम्रो रिलेसन वर्कआउट गरेन भने पनि म उहाँबाट केही लेसन सिक्छु होइन। बरु के पनि भन्छु भन्दा नि उहाँलाई तपाईँहरू कसैले पनि क्या हजुरहरूलाई मात्र प्रब्लम भनेको होइन होइन, मैले आफ्नै दिदी ठानेको थिएँ, तर उहाँ पनि त्यस्तो टर्न आउट हुनुहुन्छ भने it's okay. मैले के मात्र भनेको भने उहाँलाई डिसरेस्पेक्ट गरेको मलाई मन पर्दैन, तपाईँलाई पनि त्यहाँ दिदीलाई कसैले डिसरेस्पेक्ट गरेको मन पर्दैन हो।
Exactly मैले त्यही कुरा सोचेर आएको।
मैले त्यही भने उहाँलाई पनि त्यो ए प्ले गर्छ बोका यस्तो यस्तो भनेको मलाई मन पर्दैन। ल इफ भइहाल्यो भने पनि मैले केही लेसन पाउँछु, मैले केही पार्ट सिक्छु, त्यसपछि उठ्छु, then again त्यो सरिनलाई मैले त्यस्तो माया गर्दा त्यसले छोड्यो भने हाम्रो त धेरै पनि भएको छैन।
आफै बोका भन्थ्यो पहिले होइन,
सो म केही लेसन त सिक्छु नि त एटलिस्ट भयो, यति नै हो।
ठिक छ नि त, दुईजना सिरियस छ भने I am happy, I am
मलाई कुनै रिलेसन पनि बिगार्नु छैन।
सरेनले छोडो ठिकै भयो, एकदमै एउटा छ होइन।
मलाई मेरो लागि लेक्सी दिदी पनि ठुलो हुनुहुन्छ भने लास्टमा फेरि फाइनल पोइन्ट के आउँछ भन्दाखेरि हामी यहाँ पार्टनरको लागि हो, अनि उहाँ पनि
तर सरिनले पनि
नेक्स्ट टाइम भेट्दाखेरि तिमीहरू सर्ट आउट
इक्वली इम्पोर्टेन्ट हुनुहुन्छ।
मुस्कानसँग गएको छ,
भएको त्यो कुरै सकिएको त अब
भन्दै लेक्सीलाई अलिकति सर होस् गरेन, अब अलिकति पछि रिसमा भनेको होला, जसरी मान्छेको निस्किन्छ, अब त्यस्तो केही छैन, एकचोटि
उनीहरूको पनि खासै टिक्न चाहिँ टिक्छ जस्तो लाग्दैन है मलाई। मुस्कानले
अनि एउटा कुरा मलाई चित्त दुखेको, ल तपाईँहरू हुनुहुन्थेन that's okay
भेटाइदियो हुन्छ उनीहरूलाई।
टिक्यो भने त राम्रो हो, धेरै राम्रो कपाल हो।
होइन, मैले बुझेपछि बुझ्नुभयो, तर कोही नभएको बेलामा उहाँ हुनुहुन्थ्यो क्या। अब मैले मेरो दिदी हो भन्दैमा, दिदी र बहिनीको रिलेसन छ भन्दैमा उहाँलाई अँ त यस्तो उस्तो भन्न त मिल्दैन नि त।
त्यस्तो कहाँ कोही थिएन।
He was there for me, सबैले मलाई रुवाउँदाखेरि उहाँ मात्र हुनुहुन्थ्यो के।
कसले रुवायो तिमीलाई फेरि?
त्यो केटीहरूसँग त्यो त झगडा भयो, मलाई यस्तो डाउन फिल भयो, I feel lonely के, त्यतिखेर उहाँ मात्र हुनुहुन्थ्यो। अब मैले उहाँलाई गएर मेरो दिदीको लागि म तँलाई छोड्छु भनेर मैले उहाँलाई भन्नु मिल्दैन नि त।
यस्तो क्या, you know the rules exactly.
yeah होइन रुल्स हो होइन क्या दि,
तिमीहरू थिएन, तिम्रो हजुरबाको लागि तिमी भइहाल्यो,
हामी थिएनौँ।
एउटा कुरा
ए त्यो बेलाको कुरा हो। ए
कपाल भुताला भुताली पढाएको थियो
त्यतिखेर त्यो फिजिकली मात्र ल म यहाँ छु भनेर मात्र हुँदैन कि इमोसनली पनि सपोर्ट हुनु पऱ्यो नि त भन्नु खोजेको के। तर यहाँनिर अब ल त्यो बाध्यता थियो, तपाईँ आउन मिलेन होइन, तर उहाँ हुनुहुन्थ्यो नि त मेरो लागि। अनि त्यो अरूले दा if you respect me as a बहिनी, तपाईँले अर्को कुरा सुन्नु हुँदैन थियो होला है I guess.
मैले कहाँ कुरा सुने यस्तो यहाँ कस्तो सब मान्छेहरू छ
कस्तो पारामा
तिमीहरूले आधी कुरा सोच्नु
भने आएर आदि कुरा थपेर बढाएर भनिदिन्छ क्या।
हो त्यही नै भएको हो, त्यही नै मैले पनि त्यही पार्ट सिकेँ त।
Exactly, no one is friend, यहाँ कोही साथी हुँदैन है।
कसैलाई पनि विश्वास गरेर अह मैले केही पनि पाइनँ होइन, तर कस्तो वेमा तपाईँहरूलाई सुनायो, त्यो मेरै अगाडि पनि सुनाएको हो, यिनीहरू त सुत्या थियो भन्ने हिसाबले सुनायो होला, तर दिदीले पनि त्यसरी रियाक्ट नगरेको भए चाहिँ हुन्थ्यो भनेर त्यति हो।
ठिक छ, अब यस्तो त दुईजनाको नाम जोडेको छ, उसलाई पनि त्यो मेरो बहिनी दियासँग गयो भने अलिकति एग्रेसिभ भयो होला त्यही त।
उसले अलिकति बुझेर के भएको थियो भनेर सोधे भए राम्रो हुन्थ्यो कि।
अब यस्तो जस्तै अब उसलाई कसरी सुनायो त्यही त भन्ने हो नि होइन।
तर दिदीले पनि बरु
अब मैले पनि त्यही सुनेँ क्या, एक्ज्याक्टली मैले पनि सुनेँ हो।
त्यो बुझ्ने हो कुरा, हाफ नलेज is dangerous भन्ने केही हिसाबले हो कि त्यो आधी आधी भएर त्यही कुरा उसले मलाई राम्रो के भएको त्यो राति आएको थियो रोसिका के भयो किन त्यस्तो भयो, अब उसले आफ्नो बहिनीले निस्किनु पर्ने राति 12 बजी आउँदैन नि त ऊ भनेदेखि
सुते पनि सुतोस् नसुते पनि नसुतोस्, तर यो कपाल
त्यही त।
के चाहिँ भएको थियो
अनि के
हुनेहरूलाई चाहिँ के प्रब्लम होइन?
त्यस्तो गाह्रो, अब सुत्नलाई बेड छैन, अब झगडा कहाँ के गर्छ राति 12 बजी भन्यो नि त, अब डर लाग्छ बेला बेलामा त्यस्तो हुन्छ भन्ने सिनारी हो कि
सिङ्गल त जेसुकै गरोस् न, मतलब भएन। म भए चाहिँ बाल दिन्न थिएँ कसम,
त्यही त मलाई पनि त्यस्तै लाग्यो क्या, मलाई पनि त्यस्तो यस्तो
कहिलेसम्म
वास्ता
क्या
भन्ने के हुन्छ
गर्दैन थिएँ।
अब डाइरेक्टली कसरी सुनायो त्यसमा भर पर्ने कुरा होइन।
आफ्नो कपाल छ भने कसले वास्ता गर्छ, अरूको जेसुकै होस्, मरोस् के बाँकी।
अब ठिक छ, अब दुईजना ओभर भयो त्यो सक्यो, that's fine.
ठिक छ। तिम्रो साइडबाट लेख्छ अलिकति भन्थ्यो, म I have no hard feelings, अब दिदी बहिनीको अब अलिकति तिमी पनि सफ्टवेयर भन्थ्यो, ल अहिले ह्यान्डल
म भनिदिन्छु अलिकति। अँ रिलेसनसिपमै हो क्या यस्तो भनेको दिदी बहिनीको चल्छ बुझ्यो।
दा, तर पनि मलाई कस्तो नराम्रो लाग्यो कि
बाई, ल म भनिदिन्छु, don't worry.
दिदीलाई।
एकछिन कुल डाउन हुन्थ्यो, पछि आफै आउँछ।
मनले भाँडा बाँध्दैछ।
हो देख्यौ, जसलाई आफ्नो ठान्छौ नि लास्टमा हो क्या, त्यत्रो भनेको मैले। यो होइन्जेल मात्रै हो क्या। अब तिमीले उसलाई बहिनी मान्यौ होइन, उसले त दिदी मानेको होइन रहेछ, देखाइदियो होला के के भन्यो होला होइन? अनि अब बाहिर म जाँदाखेरि त्यहाँनिर अझै तिम्रो कुरा काट्दै थियो।
त्यस्तो क्या, ऊ अलिक नबुझ्ने नै छ क्या। अनि म
कसरी नबुझ्ने भन्छ, जब कि राति 12 बजी केटासँग आएर अरू केटालाई उठ भनेर चाहिँ केटासँग सुत्ने चाहिँ नबुझ्ने कसरी भन्छु?
होइन यस्तो हो, अब सिचुएसन के थियो मलाई थाहा छैन नि त, मेरो आँखाले देखेको होइन, मैले कानले सुनेको कुरा होइन, बट मलाई राम्रोसँग थाहा छ रोसिया कस्तो छ र डक्टर कस्तो छ भन्ने कुरा होइन। मैले एकदमै धेरै माया गरेको क्या त्यसलाई। मेरो हुन त ब्लडको नाता होइन, बट उसको फ्यामिलीमा भेट पनि भएको छ, मेरो मम्मीसँग भेट भएको छ, हामी डिनर गरेको छ है, अनि एकदम फ्यामिली बोन्डिङ भइसकेको थियो क्या उसँग मेरो होइन। अनि ऊ एकदमै डिजर्भ गर्ने टाइपको केटी हो क्या, एकदम राम्रो केटी हो ऊ है। अनि डक्टर भनेको अब कस्तो छ थाहा छ नि होइन, अब आज उसलाई मन भरियो भने भरियो क्या, उसलाई एउटा सानो मिस्टेक पायो भने त्यो केटाले छोडिदिइहाल्छ क्या केटी। अनि त्यो हुँदाखेरि चाहिँ मेरो बहिनीलाई चाहिँ कसैले पनि हर्ट नगरोस् भन्ने तरिकाले चाहिँ मैले सम्झाउन खोजेको हो क्या।
यसो अब तिमीले सम्झायो, त्यो सम्झाउँदाखेरि आफूतिर खन्यो नि होइन सबै कुरा। एक दुई दिनको मात्रै रिलेसन हो क्या, बुझ्यौ? जब कि आफ्नो ब्लड ब्रदर्स ब्लड सिस्टर त आफ्नो हुँदैन भने बाहिरको रिलेसनको जुडाएर मात्रै त्यो टिक्छ भन्ने तिमीलाई लाग्छ त?
मैले चाहिँ यस्तो भन्न खोजेको थिएँ क्या, जुन बाटो म हिँडिसकेको छु त्यो बाटोमा चाहिँ काँडै काँडा छ क्या, खाडलै खाडल छ, एकदमै अप्ठ्यारो छ क्या त्यो बाटो, त्यो बाटो नहिँड भन्नु खोजेको मात्रै हो क्या मैले मेरो बहिनीलाई। तर अब ऊ जब एउटा केटाको लागि अब मसँग मलाई थर्ड पर्सन भनिदियो क्या,
क्या चल रहा है?
यहाँ दुईजनाको नयाँ कपाल फेरि,
जहिले भाँडा माझ्छ यार। ओहो, झन् बिजी के भयो?
नयाँ कपाल
के भएन?
भाँडा माझ्ने काम तिम्रो?
दिदी भाइको जस्तो छ है, हेर्दा चाहिँ दिदी भाइ जस्तो छन् होइन।
What happened? आज किन मुड के भयो?
अब कपाल भइगयो के भन्नु।
छोड, म मानिन्छु।
होइन, छोडिदिउँ।
होइन, म मान्छु कि के भयो?
होइन होइन, छोडिदिउँ, केही नै भएन,
क्या हुआ बताओ। मनको कुरा मलाई कसरी थाहा हुन्छ भन न यार। ओइ मन त के चक्कु छिराइदिउँ पेटभित्र, दुईवटा चक्कु छिराइदिउँ। छिटो भन न के भयो, छिटो।
केही भएन भने
अहिले फेरि हान्छु नि। किन मुड आउँछ? कसले के भन्यो? कसैसँग ठाइरहेको छ? अनि धेरै भाँडा मजाउने भयो मन्दिपलाई। हे भगवान्, यिनीहरूको चाहिँ कामै छैन कि क्या हो? खालि गफ हान्ने, खाने, सुत्ने, हग्ने, मुत्ने त्यति हो।
सोध न तिनीहरूलाई।
सोध्नु गएर अब के हो? मसँग रिसा हो?
होइन हौ,
अनि कस्तो खालको एन्सर दिएको त?
के रिसाउने हो म तिमीलाई?
खै त्यस्तै लाग्यो। ल अब भाँडा माझिसक्यो, अब भन, अब भन न। भोलिदेखि भाँडा माझ्ने होइन, छोडिदिने।
हुन त जब एउटा केटा नहुनु पनि सक्छ उसको लागि होइन, उसले अब राम्ररी राख्यो भने त राम्रै हो नि त, बट भर्सके चाहिँ डक्टरले राख्छ जस्तो मलाई लाग्दैन क्या, साँच्ची भनेको। त्यही भएर त्यस्तो नगर भन्न खोजेको मात्रै हो।
अब यस्तो अब छोडिदियो, अब ठिकै छ। अब यस्तो हो, कस्तो हो भने कोही पनि आफ्नो हुँदैन भन्ने मैले तिमीलाई पहिलादेखिको डे वानदेखि सम्झाएको है। आफ्नो कोही पनि हुँदैन। अब एकछिन अगाडि त मिलेको नाटक गर्छ, पछाडि गएर फेरि छुरी हान्ने त तिनीहरू नै हुन्छ क्या।
होइन, त्यसले पनि माया गर्छ मलाई,
माया गर्छ भने तिमीलाई थर्ड will किन बनाउँथ्यौ होइन? थर्ड will किन बनाउँथ्यौ? तिम्रो रिलेसनसिपमा क्वेसन किन गर्थ्यौ?
मलाई चित्त दुखेको चाहिँ त्यही हो।
हो त्यो हो क्या एक्ज्याक्टली।
मेरो रिलेसनसिपमा क्वेसन भन्दा पनि उसले चाहिँ के भन्नु भने, दिदी तपाईँ चाहिँ थर्ड पर्सन बनेर नआउनु भन्ने खालको कुरा गर्यो।
अब उनीहरूको
मैले एक्सपेक्टै गरेको थिइनँ क्या, मैले भित्र मनबाट होइन, मेरो मनबाट एउटा बहिनी बनाएको बहिनीले मलाई यस्तो भन्छ होला कुनै दिन भनेर चाहिँ मैले एक्सपेक्ट पनि गरेको थिइनँ त। हुन त मेरो त यस्तै हो क्या, आफ्नै आफ्नै एउटै ब्लडकोले त अब
यस्तो हो, तिम्रो चाहिँ के हो भने नि खासमा भन्नुपर्दाखेरि तिम्रो प्रब्लमै के हो भने म के भन्छु भने जसलाई तिमीले आफ्नो मानिरहेको हुन्छौ, जसलाई त्यो उयो गरिरहेको हुन्छौ होइन, त्यही मान्छेले नै लास्टमा तिमीलाई उयो गर्छ क्या। त्यही भएर भन्छ कि रिलेसनसिप भन्ने कुरा बनाउँदै नबनाऊ। म तिम्रो लागि छु, तिमी मेरो लागि छौ।
होइन नि त, मैले त बहिनी सोचे हो नि त।
अब तिमीले सोचेर मात्रै भएन नि त, उसले त सोच्नु पऱ्यो नि त, दिदी सोच्नु पऱ्यो नि त होइन। अब उनीहरूको रिलेसन मिलेको एक दुई दिन पनि भएको छैन, ल ठिक छ, उनीहरूलाई के नै भयो जस्तो भयो त्यस्तो कि
होइन, मेरो बहिनी चाहिँ बिचमा नरोस्, अरू केटाको कारणले गर्दाखेरि उसलाई हर्ट नहोस्, डिप्रेस नहोस् भनेर मात्रै चाहिँ मैले गर्न खोजेको। अब
ए तिम्रो बहिनी पनि गतिलो छैन, दुनियाँलाई भुताल्ने, दुनियाँसँग बाँच्ने, सबै थोक गर्ने
ए त्यस्तो पनि नभन कि, अब आइलागेपछि त जाइलागिहाल्नु पऱ्यो नि होइन।
लाग्यो लाग्यो। सुतेको म सुत्नु पऱ्यो, लाइट अफ गरिदिएको।
ल त एनिवे गाइज, आजलाई चाहिँ यति नै भयो होइन।
अब जे भए पनि झगडा परिरहेको छ। लेक्सी र रोसिकाको पनि फाइनली नराम्रो भइसकेको छ र मुस्कानले चाहिँ अब सरिनलाई जेलियस बनाउनको लागि चाहिँ हाम्रो ब्राउनसँग चाहिँ अलिकति धेरै क्लोज तरिकाले बोलिराखेको थियो। सो अब कसको के हुँदै जान्छ होइन, त्यो त हामीले हेर्नु नै बाँकी छ। सो अब के के होला भनेर, अब के के तमासा हुन्छ भनेर त हामीले हेर्नु बाँकी छ र अरू भिडियोमा पनि देख्दै जाइन्छ। आजलाई चाहिँ यति नै भयो भन्दै म the boss house round 24 को बिदा लिन चाहन्छु। भोलि म यहीँबाट कन्टिन्यू गरेर भिडियो हालिदिनेवाला छु। तर आजको लागि चाहिँ यति नै भयो भन्दै see you my next video.